प्रजालाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर साथसाथै पुष्पगुच्छाले सम्मान गरिदिनु होला। त्यसै गरी कार्यक्रमको लागि सभ्य रूपमा अगाडि बढाउनको लागि प्रमुख अतिथिको पनि उत्तिकै भूमिका रहने हुन्छ। प्रमुख अतिथिको रूपमा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अध्यक्ष श्री प्रकाश ढुङ्गानालाई हार्दिक अनुरोध गर्दछु। पुष्पगुच्छा पनि सँगसँगै दिनुहोला। त्यस्तै गरी कार्यक्रमलाई सभ्य भव्य तरिकाले सम्पन्न गर्नको लागि विशिष्ट अतिथिको पनि आवश्यकता रहने हुनाले विशिष्ट अतिथिको रूपमा चितवन राष्ट्रिय निकुञ्ज कार्यालय प्रमुख संरक्षण अधिकृत श्री दिलबहादुर पूर्जा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा मध्यवर्ती शाखा प्रमुख चितवन राष्ट्रिय निकुञ्ज संरक्षण अधिकृत ज्यूलाई गणेश प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा श्री शान्तबहादुर मगर संरक्षण अधिकृत तथा सौराहा सेक्टर प्रमुख चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी अतिथिकै आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 1 का 1 कार्यालयका वडाध्यक्ष श्री कुलप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू श्री बालकृष्ण चापागाईलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री सजना महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। अथवा प्रतिनिधिज्यू आउनुभएको भए पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री वीरेन्द्र महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडाध्यक्ष रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्षज्यू श्री अनन्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री केदार कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको सिलसिला अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी प्रमुख राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधताबाट पाल्नुहुने डाक्टर मधु छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मधु छेत्रीज्यू। त्यस्तै गरी निवर्तमान अध्यक्ष मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष निवर्तमान अध्यक्ष श्री वासुदेव ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका पूर्व अध्यक्षज्यू श्री वासुदेव चापागाईज्यू। त्यस्तै गरी तराई भूपरिधि कार्यक्रमका क्लस्टर इन्चार्ज श्री प्रेम पौडेलज्यू। त्यस्तै गरी नगर शिक्षा प्रमुख रत्ननगर नगरपालिका कार्यालयका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अगाडि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी क्षेत्रीय होटल सङ्घ नेपाल सौराका अध्यक्ष गङ्गा गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी रेस्टुरेन्ट बार एसोसिएसन नेपालका अध्यक्ष सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष श्री ध्रुव गिरीज्यूलाई अगाडि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू श्री जितबहादुर तमाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनकौली मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू श्री जोगेन्द्र महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अगाडि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मिलिजुली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा नेचर गाइड एसोसिएसनका अध्यक्षज्यू श्री अनिल कुमार गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बर्ड एजुकेसन सोसाइटीका अध्यक्षज्यू श्री टिकाराम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहमति संस्था गैँडाकोटका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सफा ऊर्जाका अध्यक्षज्यू श्री निर्णय पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिबिएफयु बछौलीका अध्यक्षज्यू श्री बसन्तबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी बछौलीका प्रतिनिधिज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सौरा लेडिज जेसिसका तालिम संयोजक श्री सुस्मिता नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरसफाई अभियन्ता श्री ज्ञानेन्द्र राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लियो क्लब अफ चितवन सौराका अध्यक्षज्यू श्री सञ्जय पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। के गर्ने? त्यसै गरी बरपिपल महिला समूह महिला कृषक समूहका अध्यक्षज्यू श्री जानुका सुवेदीज्यू। त्यसै गरी शिवशक्ति महिला कृषक समूहका अध्यक्षज्यू भूमिसरा पौडेलज्यू। त्यसै गरी मध्यवर्ती सांस्कृतिक महिला समूहका अध्यक्षज्यू सीता रिजाल ज्यू। अरूलाई ल। त्यसै गरी थारू महिला ठेकारा समूह अध्यक्ष त्यसै गरी थारू महिला ठेकारा समूहका अध्यक्षज्यू श्री मिना चौधरीज्यूलाई यथास्थान आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मगर सांस्कृतिक समूहका अध्यक्षज्यू यथास्थान आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका प्रधानाध्यापक तथा शिक्षकज्यूहरू यथास्थान आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मेरुगुञ्ज मध्यवर्ती उपभोक्ता समिति कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू यथास्थान आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पत्रकार श्री होमनाथ सापकोटा, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आवास टेलिभिजनका प्रबन्ध निर्देशकज्यू श्री कोमलचन्द्र भगतज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पत्रकार श्री विकास पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थान आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, टिकौली सामुदायिक वनका उपाध्यक्षज्यू आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। आजको यस कार्यक्रमको आसन ग्रहणको अतिथिको आसन ग्रहणको सिलसिलालाई यथास्थानमा राख्दै अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको पहिलो अहिलेसम्म वन्यजन्तुको आक्रमणमा परी शहादत हुनुभएका ज्ञात अज्ञात व्यक्तिहरूको सम्झना गर्दै एक मिनट मौन धारणको कार्यक्रम रहेको छ। सबैजना उठेर एक मिनट मौन धारण गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यस मृगुञ्ज मध्यवर्ती उपभोक्ता समितिका सचिवज्यू। आज यस सप्ताहव्यापी कार्यक्रमका अध्यक्षज्यू श्री दुर्गा प्रसाद घिमिरेज्यू, त्यसै गरी प्रमुख अतिथि चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै गरेर तपाईँको विशिष्ट अतिथिको रूपमा पाल्नुहुने चितवन राष्ट्रिय निकुञ्ज संरक्षण अधिकृतज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ सहभागी सम्पूर्णमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। साथै मृगुञ्ज उपभोक्ता समितिको तर्फबाट स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर हामीले यो सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गर्दै चाहिँ 7 दिन, आज सातौँ दिनमा हामी आइपुगेका छौँ र हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र यसमा हजुरहरू सम्पूर्ण लगभग सबैजना उपस्थित हुनुभयो र यसको विषयमा मैले धेरै प्रकाश पार्न नपर्ला। र पनि हामीले गर्ने क्रियाकलापहरूमा चाहिँ अब यो जुन जुन खालको कार्यक्रम गऱ्यो हामीले मनन गर्दै यसलाई चाहिँ आत्मसात गरेर चाहिँ यसलाई चाहिँ हामीले व्यवहारिक रूपमा पनि लागू गर्दै गइयो भने यो संरक्षण दिगो होला। नत्र भने कार्यक्रमको तपाईँको चाहिँ आज मैले यसो हेर्दाखेरि हामीले धेरै सङ्घ संस्थाहरू धेरैजनालाई आह्वान गरेका थियौँ होइन, आम उपभोक्ताहरूलाई पनि आह्वान गरेका थियौँ, तर पनि उपस्थिति चाहिँ धेरै कम भएको हुनाले आज अलि खल्लो पनि लागिरहेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब विशेष गरेर हामी चाहिँ नि भाइ बहिनी विद्यार्थीहरू चाहिँ नि अस्ति पनि राम्रो उपस्थित हुनुभयो, उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै तपाईँको चाहिँ उहाँहरूले गरेको होइन जुन खालको चाहिँ अस्ति व्यक्त गर्नुभएको चाहिँ तपाईँको उहाँहरूको चाहिँ नि भाषा शैलीहरू थियो, उहाँहरूको यो प्रतिको संरक्षणप्रतिको चाहिँ कुराहरू थियो, त्यो खुब साह्रै मन पर्यो र यसलाई चाहिँ व्यवहारमा पनि लागू गर्नु होला भन्दै सम्पूर्ण चाहिँ अन्यलाई पनि फेरि पनि स्वागत गर्दै म चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।
बुद्धिमान विश्वकर्माज्यू। त्यसै गरी मन्तव्यको
हाम्रो त्यो ज्ञानेन्द्रजी पनि आउनुभयो कि
प्रमुख अतिथि बाटो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मन्तव्य व्यक्त गर्नुहुनको लागि तराई भूपरिधि कार्यक्रमका क्लस्टर इन्चार्ज श्री प्रेम।
हस्, हुन्छ, धन्यवाद सञ्चालकज्यू। यस वन्यजन्तु तथा जैवविविधता संरक्षणमा सम्भावना र चुनौती विषयक वन्यजन्तु सप्ताहको समापन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृतज्यू, संरक्षण अधिकृतज्यूहरू, निवर्तमान मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्षज्यू, स्थानीय सरकारबाट प्रतिनिधित्व गर्नुहुने वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, विभिन्न सामुदायिक वनबाट प्रतिनिधित्व गर्नुहुने सामुदायिक वनका अध्यक्षज्यूहरू, विभिन्न संरक्षण सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू सबैमा र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, शिक्षक गुरुवर्गहरू र उपभोक्ताज्यूहरूमा यो सबैमा चाहिँ मेरो नमस्कार र तराई उपभोक्ता कार्यक्रमको तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। अब मेरो धेरै कुरा भन्नुपर्ने छ जस्तो लाग्दैन, किनभने यो संरक्षणको क्षेत्रमा मृगकुञ्ज उपभोक्ता समितिले आफ्नो स्थापना कालदेखि नै धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। मलाई चाहिँ यो अहिले जुन यो सप्ताहव्यापी 1 गतेदेखि 7 गतेसम्म मृगकुञ्जले विभिन्न क्षेत्रलाई समेटेर विशेष गरी फोहोर व्यवस्थापनको कुराहरू, विद्यालय, यहाँको पर्यटन, यहाँको आमा समूहहरू, वन संरक्षणका कुराहरूलाई 7 दिनसम्मको जुन प्याकेज बनाएर उहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ र आज समापन कार्यक्रमसम्म आइपुग्दा धेरै एउटा अग्रणी भूमिका चाहिँ मृगकुञ्जले लिएको जस्तो मलाई लाग्छ। र विभिन्न पत्र पत्रिकाहरूबाट पनि जुन म्यासेजहरू गएको छ त्यसले हेर्दाखेरिमा पनि मृगकुञ्जले विगतको जुन चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा 2006-07 तिर ठुलो चुनौती सामना गरेको सन्दर्भमा मृगकुञ्जले नेतृत्व लिएर विशेष गरी एकै वर्षमा 35-37 वटा गैँडा मरेको सन्दर्भमा जसरी एउटा टोल टोलमा एउटा चेतना चाहिन्छ, सरकारी संयन्त्रहरूलाई पनि खबरदार गर्नुपर्छ भनेर पैरवी गर्नेदेखि लिएर सङ्घ संस्थाहरूलाई पैरवी गर्ने जुन हिसाबले चाहिँ इनिसिएसन लिनुभएको थियो, त्यस्तै हिसाबले धेरै समयपछि यो संरक्षणको क्षेत्रमा मानव र वन्यजन्तुको द्वन्द्व व्यवस्थापनको क्षेत्रमा अहिले जुन र विशेष गरी चाहिँ युवाहरूलाई जोडेर, आमा समूहहरूलाई जोडेर र विशेष संरक्षणको लागि चाहिँ अलिकति जीविकोपार्जनसँग जोडेर पछिल्लो समयमा जुन कार्यक्रमहरू मृगकुञ्जले गर्दै आएको छ, यसको लागि म संस्थाको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै अब यो विभिन्न कार्यक्रमहरूमा लामो समयदेखि संस्थागत हिसाबले तराई उपभोक्ता कार्यक्रम पनि मृगकुञ्ज जस्तो उपभोक्ता समितिसँग सहकार्य गर्न पाएकोमा म संस्थाको तर्फबाट पनि आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। अब अलिकति विषयवस्तु अन्तर्क्रियासँग सम्बन्धित भएको हुनाले आवश्यक पर्यो भनेदेखि चाहिँ अन्तर्क्रियाको क्रममा म आफ्नो केही कुराहरू पनि राखौँला र अहिले यो शुभकामना मन्तव्यलाई म यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
छोटो मिठो मन्तव्यको लागि हार्दिक धन्यवाद प्रेम पौडेल सरज्यू। त्यसै गरी छोटो मिठो मन्तव्यको लागि रत्नगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यू श्री वीरेन्द्र महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, हस्, धन्यवाद उद्घोषकज्यू। यो 29औं वन्यजन्तु सप्ताहको कार्यक्रम समापन कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथि मध्यवर्ती समितिका अध्यक्षज्यू र विशिष्ट अतिथि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृतज्यू, सहायक संरक्षण अधिकृतज्यू, मृगकुञ्जका पूर्व अध्यक्षज्यू, त्यसै गरी यस डायसमा उपस्थित हुनुभएका हाम्रा 9 नम्बर वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी साथीहरू, मैले धेरै कुराहरू त्यति गर्नुपर्ने आवश्यक छैन, तर दुई चारवटा कुराहरू चाहिँ म अलिकति जिस्टमा मात्रै राख्न चाहन्छु। खास गरी यहाँ बफर मृगकुञ्जका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, वासुदेव ढुङ्गानाज्यू। उहाँ अध्यक्ष भएको बेला यो समितिमा जति बेला हामी सङ्कटकालमा थियौँ त्यो बेला म आफै एन्टी पोचिङको युथ कमिटीमा पनि काम गरेको थिएँ र त्यो बेलाको समय र अहिलेको समयमा एकदमै अन्तराल फरक छ। त्यो बेला साह्रै एकदमै समस्यामा पनि थियो राष्ट्रिय निकुञ्ज, त्यस कारणले गर्दाखेरि त्यो बेला हाम्रो अनुभवहरू एकदमै छन्। र मैले एउटा दुईवटा चाहिँ मृगकुञ्जका सभापतिज्यूलाई एउटा अनुरोध गर्न, सरी यो अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु भने, हामी विगत हेर्दाखेरि मृगकुञ्जका जति पहिला जनसहभागिताहरू हुन्थ्यो, तर कहिले कहिले मलाई अहिले आजकल लाग्छ किन यो जनसहभागिता एकदम कम हुँदैछ। अब हामी समितिका साथीहरूले यतातिर ध्यान दिने पनि हो कि जबसम्म हामी धेरै सहभागी बनाउँछौँ स्थानीय निकायबाट तब मात्रै त्यो संरक्षकले अलिकति सार्थकता पाउँछ। जस्तै फर इक्जाम्पल हामी यति धेरै पहिला एन्टी, जस्तै ऋषि गुरुङ पहिला एन्टी पोचिङको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलाका साथीहरू हामी 50-60 जना साथी युथहरू थियौँ। यस्तो कार्यक्रममा कमसेकम त्यो साथीहरूलाई पनि अलिकति बोलाइदियो भने सहभागी हुन्थ्यो कि। अब यति धेरै सानो हल छ, त्यो पनि हामी यहाँ भरिएका छैनौँ। तर कार्यक्रमको हामी यसको ओजन हेरौँ, कार्यक्रम कति एकदमै ठुलो कार्यक्रम हो यो। त्यसले गर्दा त्यस कार्यक्रमतिर हामी पनि ध्यान दिने हो कि भन्ने चाहिँ मलाई म अलिकति अनुरोध गर्न चाहेँ। र यो कार्यक्रम वास्तवमा म अलिकति चितवन राष्ट्रिय निकुञ्जको अलिकति हिस्ट्रीको कुरा पनि गर्न चाहन्छु, यहाँ चिफ वार्डन भएको कारणले गर्दाखेरि। जस्तै हामी चितवन राष्ट्रिय निकुञ्जको हिस्ट्री हेर्ने हो भनेदेखि पहिला राइनोको सेन्सस डाटा हेर्ने हो भनेदेखि 1988को डाटा हेर्दाखेरि तपाईँ कसराभन्दा पूर्वको साइडमा चाहिँ 50% भन्दा बढी गैँडाको जनसङ्ख्या थियो 1988को डाटा हेर्दाखेरि। 98को डाटा हेर्दा भन्न खोजेको त्यो बेला पदमपुर गाविस पनि राष्ट्रिय निकुञ्जभित्र थियो। त्यो भन्न खोजेको कुरा के हो भने 20 स्क्वायर किलोमिटर पनि गाउँ थियो, ग्रासल्यान्ड पनि थियो। तर त्यो बेला 50% चाहिँ यो एरियाको गैँडा त्यो जनसङ्ख्याले धान्थ्यो। तर जब हामी 2021को तपाईँको राइनो सेन्सको डाटा हेर्ने हो भनेदेखि जम्मा 30.5% डाटा मात्रै छ, कसराभन्दा पूर्वका गैँडाको सेन्ससले त्यो देखाउँछ। भन्न खोजेको कुरा के हो भने 2021मा आउँदाखेरि पदमपुर गाउँ उठाउँदाखेरि पनि 20 स्क्वायर किलोमिटर ग्रासल्यान्ड बनाउँदाखेरि तैपनि जनसङ्ख्या कम हुँदैछ। यो किन हुँदैछ? हामी यतातिर ध्यान दिने कि नदिने? त्यो किन त्यसरी हुँदैछ? पहिला हाम्रो जुन पदमपुर गाउँ हुँदाखेरि त्यो जुन इन्डिजिनियसका नलेजहरू थियो, इन्डिजिनियसले कसरी ग्रासल्यान्ड म्यानेजमेन्ट गर्थ्यो, इन्डिजिनियसका स्किलहरूले वेटल्यान्डलाई कसरी म्यानेजमेन्ट गर्थ्यो, उतातिर पनि यदि हामी ध्यान दिएनौँ भने यो कालान्तरमा एकदमै ठुलो समस्या पूर्वी चितवन हुनसक्छ। उतातिर पनि ध्यान दियोस् मृगकुञ्ज उपभोक्ता समिति, साथसाथै यहाँ हाम्रो बफर जोनको अध्यक्षज्यू पनि हुनुहुन्छ र चिफ वार्डन सब हुनुहुन्छ। हामी यतातिर ध्यान दिँदा पनि अलिकति बढी, किनकि यो राइनोको जति पनि यो अहिले हामी डाटा हेर्दाखेरि यो सबै जनसङ्ख्याहरू पश्चिम पश्चिमतिर जाँदैछ, किन यो पूर्व चितवनमा चाहिँ यो चाहिँ हामी वेटल्यान्डहरू सखाप हुँदैछ। अस्ति भर्खर हामी चाहिँ पश्चिमबाट चाहिँ गैँडा के लोकेसन गऱ्यौँ पूर्वतिर। गैँडा मात्रै ट्रान्सलोकेसन गरेर हुँदैन, गैँडालाई चाहिने हेबिटेट म्यानेजमेन्ट गर्नु पर्यो। जबसम्म त्यो हेबिटेट म्यानेजमेन्ट गर्न सकिएनौँ भने त्यो गैँडा बस्दै बस्दैन, किन वाइल्ड लाइफ हो, एक न एक दिन फेरि त्यो, किन पहिला पनि बसेको हो नि त गैँडा यहाँ, किन त्यो गैँडा फेरि बिस्तारै पश्चिमतिर गयो। अब त यता त्यो हेबिटेट म्यानेजमेन्ट गर्नेतिर हामी ध्यान दिएनौँ भने त्यो हुँदैन। र भर्खरै मात्रै जस्ट लास्ट विकमा दुबईमा एकदमै ठुलो बाढी आयो क्लाइमेट चेन्जले गर्दा, कि नसोचेकै बाढी आयो। कसरी कहिले पनि कतिसम्म गयो भने दुबईको सरकारले चाहिँ धेरै ठुलो पानी पर्छ, रोडमा ड्रेनले बनाएको रहन्छ, त्यो पानी बगाउने ठाउँै भएन। त्यसले गर्दाखेरि भोलि चितवनमा पनि एकदमै ठुलो बाढी आउन सक्छ। त्यसले गर्दा त्यो ठुलो बाढी आउँदाखेरि गैँडालाई जोगाउने के? हाम्रो राष्ट्रिय निकुञ्जको नीति के छ? हाम्रो राष्ट्रिय निकुञ्ज यसमा के छ सोच? अनि त्यो कुराहरू पनि हामी यदि ध्यान दिएनौँ भने 5-6 वर्षमा त्यस्तै दुबई जस्तो बाढी आइदियो भने त्यो सबै गैँडाको हालत के हुन्छ? त्यो राष्ट्रिय निकुञ्जको हालत के हुन्छ? यदि राष्ट्रिय निकुञ्ज सबै वाइल्ड लाइफ सिद्धियो भने हाम्रो अवस्था के हुन्छ? हामी यतातिर पनि ध्यान दिँदाखेरि अलिकति सजिलो होला भन्ने एउटा म आशा गर्न चाहन्छु। र अर्को कुरा, बफर जोनको अध्यक्ष पनि यही हुनुहुन्छ, अहिले केन्द्र हाम्रो काउन्सिलको अध्यक्ष हुनुहुन्छ। मैले थाहा पाएअनुसार बफर जोनमा केही वर्षदेखि हाम्रो संविधानले 30 to 50% चाहिँ बफर जोनमा हाम्रो राष्ट्रिय निकुञ्ज आम्दानी दिनैपर्छ भन्छ संविधानले भन्छ। तर मलाई जानकारी भएअनुसार अहिले 30 to 50% चाहिँ पैसा आउँदैन हाम्रो बफर जोनमा, 10-20 कति पर्सेन्ट आउँछ, केही वर्ष त 10% मात्रै आयो। हामी सबै जनताहरूले तपाईँहरूलाई इलेक्टेड गरेर पठायौँ बफर जोनका साथीहरूलाई। तपाईँहरूलाई किन पठायौँ भने हाम्रा समस्याहरू तपाईँहरू त्यहाँ राख्नुहोस्, हामीले नपाएका सुविधाहरू पनि तपाईँहरू झगडा गरेर ल्याउनुहोस् न, तपाईँहरूलाई चाहेको बेला रोडमा आउनु पऱ्यो हामी तयार छौँ, तर तपाईँहरूलाई कहीँ पनि म यो समस्याहरू उठाएको देख्दिनँ। त्यसले गर्दा अध्यक्ष भएको नाताले पनि अब आउने दिनमा चाहिँ 10-30% होइन, राष्ट्रिय निकुञ्ज 50% नै आम्दानी चाहिँ हामी कहाँ आउन पऱ्यो भन्ने खालको तपाईँहरूको लबिङ होस् र यो शुभकामना दिँदै आफ्नो दुई मन्तव्य राख्छु। हस्, धन्यवाद।
हस्त धन्यवाद वडा सदस्य रत्नगर नगरपालिका वडा नम्बर 6 का श्री वीरेन्द्र महतोज्यूलाई। त्यस्तै गरी वन वन्यजन्तु तथा जैविक विविधता संरक्षण सम्भावना र चुनौती विषयमा आफ्ना भनाइ राखिदिनु हुनको लागि निवर्तमान अध्यक्ष मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका श्री वासुदेव ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। कार्यक्रमका सभाध्यक्ष एवं मध्यवर्ती उपभोक्ता समितिका मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, त्यसैगरी विशिष्ट अतिथि प्रमुख संरक्षण अधिकृतज्यू, संरक्षण अधिकृतज्यूहरू, जनप्रतिनिधि लगायत सामुदायिक वन लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँ दर्शक दीर्घामा रहनुहुने हामीले अत्यन्त आदर गर्नुपर्ने संरक्षण पर्यावरणका लागि अनवरत क्रियाशील रहनुहुने आदरणीय घरेन्द्र राज पाण्डे लगायत यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, कार्य समितिका सदस्यज्यूहरू सबैलाई म व्यक्तिगत तर्फबाट र यो चाहिँ नि मृगकुञ्ज उपभोक्ता समितिको निवर्तमान अध्यक्षको हैसियतले पनि यहाँहरू सबैलाई वन्यजन्तु सप्ताहको पुनित अवसरमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। म यथासम्भव आफ्नो विषयवस्तुहरूमा आफ्नो दृष्टिकोणहरू राख्ने अनुमति चाहन्छु। आजको विषय वन वन्यजन्तु तथा जैविक विविधता संरक्षणमा सम्भावना र चुनौतीहरू विषयक अन्तर्क्रियामा हामीहरू जोडिएका छौँ। चुनौतीहरू छन्, निश्चित रूपमा चुनौतीहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहनेछन्। चुनौतीरहित समाज, चुनौतीरहित देश र चुनौतीरहित चाहिँ क्षेत्र कहिले पनि हुँदैन। तर त्यसलाई कसरी हल गर्ने हो भन्ने कुरा चाहिँ हामी मानव हुनुको नाताले, विवेकशील प्राणी, बौद्धिक प्राणी हुनुको नाताले हामीले त्यसका उपायहरू खोज्नुपर्छ र ती उपायहरूमा हामीले काम गर्नुपर्छ। हामीलाई यो मृगकुञ्ज उपभोक्ता समितिलाई, सिँगै चितवन राष्ट्रिय निकुञ्जलाई, सिँगै मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिलाई र यहाँका सम्पूर्ण स्टेक होल्डरहरूलाई त्यो एकदमै कठिनपूर्ण दिनहरूबाट 100को भन्दा तलतिर गैँडाको सङ्ख्या आइसकेको थियो चितवनमा। ती दिनहरूबाट आज चाहिँ हामीले यो अवस्थामा ल्याएका छौँ। एकै वर्ष 36-38वटा गैँडा मरेको स्थितिबाट 3 वर्षसम्म लगातार जिरो पोचिङ भएको स्थितिमा पनि हामीले चाहिँ नि पर्यटनलाई, यो चाहिँ नि संरक्षणलाई लिएर आएको दृष्टान्तहरू हामीहरूसँग छ। यद्यपि अहिले पनि चाहिँ एन्टी पोचिङका समस्याहरू छन्, घाँसे मैदान व्यवस्थापनका समस्याहरू छन् र अरू विकराल समस्याहरू छन्। म क्रमैसित ती विषयहरूमा पनि आफ्ना विचारहरू यहाँ राख्ने अनुमति चाहन्छु। सर्वप्रथम संसारभरिमा ती मान्छेहरू भाग्यमानी भए जसले प्राकृतिक सम्पदालाई चिने, त्यसलाई सदुपयोग गर्ने कलाको विकास गरे। पानीमा हुनेले पानीमा समुद्रका वरिपरि उनीहरूले पानीमा तैरिने कला पनि सिके, समुद्रको चाहिँ खानेकुरा चाहिँ सङ्कलन गर्ने र त्यसलाई सदुपयोग गर्ने कला पनि सिके। त्यही पानीलाई प्रयोग गरेर पारावहन चाहिँ गरेर पर्यटन लगायतका चाहिँ तपाईँको चाहिँ यातायातका चाहिँ विभिन्न साधनहरूलाई प्रयोग गरेर आफ्नो सम्पन्नतालाई सुनिश्चित गरे। त्यसै गरी तेल हुनेले तेल प्रयोग गर्यो, खानी हुनेले खानी प्रयोग गर्यो, विभिन्न अरू चाहिँ धातु हुनेहरूले त्यसको प्रयोग गरे, हिमाल हुनेले हिमाल प्रयोग गरिरहेको छ। र प्रकृति निर्दयी पक्कै छँदै छैन। प्रकृति यति दयालु छ र न्यायसङ्गत छ, हरेक ठाउँमा केही न केही सम्भावना दिएकै छ। मरुभूमि प्राप्त गर्नेले पनि मरुभूमिमा अनन्त चाहिँ तपाईँको चाहिँ गतिविधिहरू गरेर आज सम्पन्नता हासिल गरेको छ। आज प्रकृतिले हामीलाई विश्वमा दुर्लभ रहेका अत्यन्त नवीन सम्पदाहरू दिएर गएको छ, दिइरहेको छ। अन्तर्राष्ट्रिय नेपालमा एउटा मात्रै राष्ट्रिय निकुञ्ज जो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हुन योग्य छ जैविक विविधताका कारणले, वन्यजन्तुका कारणले, त्यो चितवन राष्ट्रिय निकुञ्ज हो। अर्को पनि राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत छ, त्यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो, त्यसको सूचीकृत हुने कारण छुट्टै छ। तर वन र वन्यजन्तु र वनस्पतिका कारणले चितवन मात्रै राष्ट्रिय निकुञ्ज हो, त्यो हैसियत राख्छ। र यो हाम्रो स्थानीय सम्पदा मात्रै होइन, यो हाम्रो राष्ट्रिय सम्पदा मात्रै होइन, यो अन्तर्राष्ट्रिय सम्पदा हो। त्यसकारण हामीले भन्नु पर्यो कि संसारभरिका कम्युनिटीलाई कि यो चाहिँ अन्तर्राष्ट्रिय सम्पदालाई संरक्षण गर्दा हामी जति पनि कुर्बानी गर्न तयारै छौँ, हामी हाम्रो सम्पूर्ण तागत लगाउन तयार छौँ।
तर त्यति गर्दा पनि यो सम्पदा जोगिनेवाला छैन। आज तिम्रो साथ पनि हामीलाई चाहिएको छ। यदि बाघ जोगिन सकेन संसारहरूबाट भने, गैँडा जोगाउन हामीले सकेनौँ चाहिँ तपाईँको भावी सन्ततिलाई पनि भने चितवनका नवलपरासीका मान्छे मात्रै लाभान्वित हुँदैन, के अरे लान्छित हुँदैनन्, नेपालका मान्छे मात्रै लान्छित हुँदैनन् कि संसारभरिका मान्छेलाई लज्जाबोध हुनेछ कि हामीले संसारबाट बाघ जोगाउन सकेनौँ भन्ने एउटा पश्चाताप पनि हुनेछ। त्यसकारण आजको दिनमा नै हामीले भन्नु पर्यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई कि हामी काम गर्न चाहन्छौँ, तर चाहिँ नि हामीलाई चाहिँ नि तिम्रो टेक्नोलोजी, तिम्रो रिसोर्स र तिम्रो चाहिँ नि साथ हामीलाई चाहिएको छ भनेर हामीले भन्नु पर्यो। हामीले कुर्बानी त विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, गरेकै छौँ। मान्छे मात्रै 25 जनाभन्दा बढी हाम्रो चाहिँ हरेक वर्ष वन्यजन्तु र मानवको बिचको असमझदारीका कारणले हामीले गुमाइरहेका छौँ। 25 जना मान्छे चितवन र नवलपुरका चाहिँ क्षेत्रमा 25 जना मान्छे अर्को कुनै घटना दुर्घटनामा हरेक वर्ष हामीले गुमाउनु परेको छैन, जुन चाहिँ मानव र वन्यजन्तुको बिचको असमझदारीका कारणले हामीले गुमाउनु परेको छ। यो ठुलो र काली लाग्दो तथ्याङ्क हो, यो यथार्थ हो, यो घाम जत्तिकै छर्लङ्ग छ। त्यसै गरी अङ्गभङ्ग भएका मान्छेका तथ्याङ्कहरू, बालीनाली क्षति भएका तथ्याङ्कहरू, घरबार क्षति भएका तथ्याङ्कहरू, पशु वस्तुको क्षति भएको तथ्याङ्कहरू निकाल्ने हो भने त्यो तथ्याङ्क तथ्याङ्कातीत हुन्छ र हामीले त्यसको हिसाब कुनै पनि मोनिटरी भ्यालुमा या अरू कुनै भ्यालुमा पनि त्यसको कम्पन्सेसन हामीले लिन सक्दैनौँ। त्यसकारण यो सबै कुर्बानी के का लागि गरिएको छ भने यो राष्ट्रिय, यो सम्पदा स्थानीय मात्रै होइन, यो राष्ट्रिय मात्रै होइन, यो सम्पदा अन्तर्राष्ट्रिय सम्पदा हो। यसलाई जोगाउनका लागि हामीले केही कुर्बानी गर्नै पर्छ ताकि भावी सन्ततिले पनि यसको स्वाद लिगुन्, यसको चाहिँ नि तपाईँको यो गरिमालाई चाहिँ नि उनीहरूले पनि चाहिँ नि धारण गर्न पाउन् भन्नका लागि चाहिँ नि यो गरिएको हो। त्यसकारण यो कुर्बानीलाई हामीले राजनीतिकरण गर्नु पर्यो। यो कुर्बानीलाई, यो क्षतिलाई मानव अधिकारको दृष्टिकोणले पनि हामीले हेर्नु पर्यो। हामीले यो कुर्बानीलाई चाहिँ तपाईँको क्षेत्रीय न्यायसङ्गतताको हिसाबले पनि हामीले यो कुर्बानीलाई हेर्नु पर्यो र तदनुरूप हामीले त्यसको चाहिँ व्याख्या र यसको चाहिँ तपाईँको चाहिँ पैरवी गर्नु पर्यो भन्ने कुरा पनि आजको दिनमा म राख्न चाहन्छु। र हामीले सौभाग्यवश केही पर्यटकहरू र म निवेदन गर्न चाहन्छु कि प्रमुख संरक्षण अधिकृत पनि यहाँ हुनुहुन्छ, सरोकारवालाहरू यहाँ हुनुहुन्छ र यो चाहिँ एउटा ठुलो चाहिँ मिडियामा जाने मिडिया पनि हामीसँग छ। म यही बिचमा निवेदन गर्न चाहन्छु कि हामीले यदि यो सम्पदालाई दीर्घकालसम्म संरक्षण गर्ने हो भने यसको वरिपरि रहेको चाहिँ तपाईँको जुन सीमान्तकृत समुदाय छ र गरिबीको रेखामुनिको चाहिँ जुन स्थिति छ त्यसलाई माथि ल्याउनका लागि एउटै मात्रै सकारात्मक ऊर्जा भनेर भनेको पर्यटन हो, पर्यटन हो, पर्यटन हो र फेरि पनि पर्यटन नै हो। हामीले न त गिटी ढुङ्गाको चाहिँ उ गरेर या वन पैदावारको चाहिँ सदुपयोग गरेर हामीले न अर्थोपार्जन गर्न सक्छौँ र न त निकुञ्जको न्यायोचित चाहिँ उपयोग नै हामी गर्न सक्छौँ। र पर्यटन मात्रै त्यस्तो सकारात्मक ऊर्जा हो जसले एउटा मार्जिनलाइज्ड कम्युनिटीदेखि नेसनल इन्भेस्टरसम्मलाई सन्तुलित हिसाबले लाभान्वित पनि गर्छ र यसले लोकल इकोनोमीदेखि राष्ट्रिय इकोनोमीसम्मलाई, स्थानीय मुद्रादेखि अन्तर्राष्ट्रिय मुद्रासम्मलाई पनि त्यत्तिकै सँगसँगै चाहिँ तपाईँको चाहिँ कन्ट्रिब्युट गर्न सक्छ। र यो पर्यटन पनि कस्तो किसिमको पर्यटन हो भन्ने कुरामा पनि आजको दिनमा छलफल गर्नु अत्यन्त सान्दर्भिक हुन्छ। हामी सङ्ख्या वृद्धि गर्ने र लो इन्ड पर्यटकलाई प्रवर्धन गर्ने हो भने न त हामीले अर्थोपार्जन गर्न सक्छौँ, न त हामीले चाहिँ दीर्घकालसम्म हाम्रो पर्यटनलाई नै अगाडि लान सक्छौँ। त्यसकारण हामीले चाहिँ क्वालिटीको टुरिज्मलाई अगाडि बढाउने र हाई इन्ड पर्यटकहरूलाई सन्तुष्ट गर्ने किसिमले हामीले अब कार्यक्रमहरूलाई अगाडि लानुपर्छ र त्यो पर्यटनको लाभ न्यायोचित हिसाबले सबै क्षेत्रहरूमा चाहिँ विस्तारित गर्ने हिसाबले पनि जानुपर्छ र प्रत्येक कुरा अन्यत्रको पर्यटनभन्दा अत्यन्त संवेदनशील भएर निकुञ्ज र यसको वरिपरिको चाहिँ मध्यवर्ती क्षेत्रको पर्यटनलाई हामीले हेर्नुपर्छ। आजको दिनमा तपाईँको चापको चाहिँ हामीले हेर्ने हो भने सौराहाका होटेलहरू, खास गरी सौराहाको वरिपरि केन्द्रित हुने हो भने 30% पनि अकुपेन्सी नहुँदा हामीले चाहिँ गाडी रोक्नुपर्ने अवस्था छ। डुङ्गामा चाहिँ खची खचा भरिभराउ छ र चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यो पर्यटनको सेवा दिने क्षेत्रहरूलाई विविधीकृत नगर्दाखेरि चाहिँ अत्यन्त ठुलो प्रेसर परिरहेको छ। त्यसकारण अब हामीले त्यसलाई अब अलिकति राम्रोसँग व्यवस्थापन पनि गर्नुपर्छ भन्ने कुरामा पनि म यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु र एउटा दुईटा उदाहरणमै छलफल गरेर विषयवस्तुमा नै छलफल गरेर आफ्नो विचारहरू राख्ने अनुमति चाहन्छु। हामीलाई तपाईँको चाहिँ नि अब यसलाई एक्सपान्सन एकै ठाउँमा धेरै पर्यटक लाने भन्दा पनि ती पर्यटकहरूलाई विभिन्न ठाउँमा चाहिँ नि हामीले चाहिँ नि सेवाहरू विस्तार गर्नु पर्यो। जसरी चाहिँ नि निकुञ्जभित्रको पर्यटनमा चाप पर्यो भनेर चाहिँ नि कुमरोजमा हामीले चाहिँ नि जङ्गल ड्राइभ सुरुवात गऱ्यौँ, त्यहाँ पनि अधिक चाप परिरहेको छ। त त्यो चाहिँ नि कुमरोजमा परेको चापलाई अब हामी खोरसोर खोल्न सक्छौँ कि जसरी जनकौली खोल्न सक्छौँ कि ती त्यतातिर पनि हामी छलफल गर्नु पर्यो जस्तो मलाई लाग्छ। आजको दिनमा कुमरोज सामुदायिक वनमा जुन चाहिँ नि ड्राइभ चलिरहेको छ, निकुञ्जको केही भूभाग त्यहाँको चाहिँ नि ड्राइभले प्रयोग गरेको कारणले त्यहाँ चाहिँ नि स्वदेशी या विदेशी पर्यटकहरूले निकुञ्जको शुल्क तिरेर निकुञ्जको केही भूभागहरू चाहिँ प्रयोग गरिरहनु भएको छ। त्यसै गरी जनकौली सामुदायिक वनले पनि निकुञ्जको केही भूभागहरू प्रयोग गरेर शुल्क समेत तिरेर प्रयोग गरेर चाहिँ नि तपाईँको जङ्गल ड्राइभ गर्न सक्छ भने त्यतातिर पनि अब सोच्ने दिन आएको छ भन्ने मलाई लाग्छ। त्यसै गरी खोरसोरको क्षेत्र चाहिँ नि तपाईँको आज हामीले 20औं वर्षदेखि त्यहाँ जनताले चाहिँ नि तपाईँको संरक्षण गरेको छ। हिजो जनताले संरक्षण गर्नुभन्दा अगाडि आधी हेक्टरको पनि जलाशय थिएन खोरसोर क्षेत्रमा। 20 वर्ष अगाडिको टोपो म्याप हामी खोलेर हेरौँ, त्यहाँ देखिन्छ कि चाहिँ तपाईँको आधी हेक्टरको पनि जलाशय थिएन। आज 50 हेक्टरभन्दा बढीको जलाशय छ। हामी 20 वर्ष अगाडिको सेन्ससको चाहिँ डाटा पल्टाएर हेऱ्यौँ, दुईटा तिनवटा पनि गैँडाको चाहिँ सेन्सस सिँगै खोरसोर क्षेत्रमा चाहिँ तपाईँको काउन्ट भएको थिएन। आज 5-6वटा गैँडा चाहिँ तपाईँको त्यो क्षेत्रमा काउन्ट भएको छ। जनताले आफूले चाहिँ लगानी गरेर चाहिँ तपाईँको चाहिँ जुन हेबिट्याटको सुधार गरेका छन्, जुन वनको संरक्षण गरेका छन्, जुन कार्ययोजनामा पनि उल्लेख भइसकेको छ, त्यो क्षेत्रहरूमा चाहिँ मर्यादित हिसाबले पर्यटनका गतिविधिहरू अब सञ्चालित हुनुपर्छ। होइन भने पर्यटन चाहिँ यदि राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रले पर्यटकीय सेवा नदिने हो भने अब मान्छेले चाहिँ उपाय चाहिँ त्यो क्षेत्रभन्दा बाहिर खोज्ने स्थिति आइसकेको छ। कयौँ मिटिङहरू, कयौँ चाहिँ सम्झौताहरू मध्यवर्ती क्षेत्रभन्दा बाहिर गएर पर्यटन सञ्चालन गर्ने भइसकेको कुरा पनि म यो चाहिँ गरिमामय सभामा चाहिँ निवेदन गर्न चाहन्छु। त्यसै गरी सौरादेखि कसरासम्मको बाटो, त्यो सर्भिस रोड जङ्गल ड्राइभको बाटो हुँदै हो, सँगसँगै त्यो सर्भिस रोड पनि हो। चाहिँ तपाईँको पोचिङका लागि, पार्कको व्यवस्थापनका लागि परापूर्वकालदेखि बनेको बाटोमा आज हामी 30औं वर्षदेखि चाहिँ तपाईँको चाहिँ जङ्गल ड्राइभ गराइरहेका छौँ। एकतिरबाट जाने एकतिरबाट आउने बाटो तत्काल चाहिँ बन्नुपर्छ। त्यो गरियो भने त्यसको ट्राफिक पनि व्यवस्थापन हुन्छ र पर्यटनको चाहिँ सेवा पनि राम्रो हुन्छ भन्ने कुरा पनि यो चाहिँ यो कार्यक्रममा चाहिँ राख्न चाहन्छु। त्यसै गरी हाम्रा चाहिँ अरू धेरै चाहिँ तपाईँका चाहिँ समस्याहरू छन्। म देखिरहेको छु, हामी सजिलैसँग बाघको चाहिँ सङ्ख्या र यसको काउन्ट गर्छौँ र गरिमापूर्ण हिसाबले संसारभरि चाहिँ जुन चाहिँ तपाईँको बाघको सङ्ख्या चाहिँ अरू देशहरूले डबल बनाउन सकेन, हामीले झन्डै त्रिबल बनायौँ। त्यसका लागि चाहिँ राष्ट्रिय रूपमा हामी चाहिँ गर्व गर्छौँ। गैँडाको पोचिङलाई पनि निश्चित सङ्ख्यामा हामीले झारेका छौँ। यी सबै सकारात्मक चाहिँ तपाईँका परिदृश्यहरू हामीले देखिरहेका छौँ। तर त्यतिले चित्त बुझाएर बस्ने स्थिति छैन। महोदयहरू, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो देशको चाहिँ चितवन र नवलपुरको चाहिँ तपाईँको चाहिँ पपुलेसन इन्क्रिजिङ रेट हेर्नुहोस्, विगत 10 वर्षमा 34% चितवनको पपुलेसन इन्क्रिज भएको छ। यो यसै गरी अरू 10-20 वर्ष यो यही रेसियोमा चाहिँ चितवनको पपुलेसन इन्क्रिज हुने हो भने त्यो पवित्र चाहिँ बागमती र विष्णुमतीको हविगत हाम्रो रापती र नारायणीमा हुनेवाला छ र जुन चाहिँ निकुञ्जको मुटु भएर चाहिँ बग्दैछ। आजको दिनमा जुन अर्बान प्लानिङ हामी गरिरहेका छौँ, हामी जुन जैविक विविधता र चाहिँ अर्बान बायोडाइभर्सिटीको चाहिँ जुन कुरा गरिरहेका छौँ, हामीले बनाएका पूर्वाधारहरू, हामीले बनाएका ढलहरू, हामीले बनाएका बाटाहरू, हामीले बनाएका संरचनाहरूले त्यो वातावरण मैत्री छन् कि छैनन्, त्यहाँबाट उत्सर्जित हुने फोहोर र यो चाहिँ वृद्धि हुँदै गइरहेको पपुलेसनबाट उत्सर्जित हुने फोहोर चाहिँ को व्यवस्थापनका लागि आजैदेखि हामीले काम नगर्ने हो भने हाम्रा अरू चाहिँ प्रायोरिटीहरूमा गरेको कामले मात्रै हामीले चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ दीर्घकालसम्म यी जनावरहरूलाई सुरक्षित राख्न सक्दैनौँ। त्यसकारण आजैका दिनदेखि हामी स्थानीय सरकारहरूसँग काम गरौँ। आज चाहिँ नि तपाईँ सहरी जैविक विविधतालाई कसरी समृद्ध बनाउन सकिन्छ त्यतातिर चिन्तन गरौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले यी कुराहरूमा अतिरिक्त सचेतीकरण गरौँ र उनीहरूलाई भनौँ कि अब तिमीहरूले पनि यो कुराहरू उठाउनुपर्छ, नत्र भने अब यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज धेरै पर जाने स्थितिमा छैन। तर त्यो कुरा आजको दिनमा हामीले छलफल गर्नुपर्छ र म अन्त्यमा निवेदन गर्न चाहन्छु कि हामी अत्यन्त भूगोलको अत्यन्त सान्दर्भिक ठाउँमा, अत्यन्त सुनौलो ठाउँमा, अत्यन्त रमणीय ठाउँमा हामीहरू छौँ। हामी हिसाब गर्दै आउँला कि 952 स्क्वायर किलोमिटरको राष्ट्रिय निकुञ्ज छ, 732 स्क्वायर किलोमिटरको बफर जोन छ। त्यति मात्रै होइन, यो क्षेत्रमा त्यत्तिकै हैसियत राखेको पर्सा राष्ट्रिय निकुञ्ज र त्यत्तिकै हैसियत राखेको वाल्मीकि आरक्ष समेत जोड्ने र वन बाघ बस्न सक्ने, गैँडा बस्न सक्ने वन क्षेत्र समेतलाई तपाईँको बागमतीदेखि त्रिवेणीसम्म, यता माथि चाहिँ तपाईँको चाहिँ उपरदाङगढीदेखि चाहिँ तपाईँको चाहिँ अब यो पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ परको इलाकासम्म, ठोरीसम्मको क्षेत्रलाई, वाल्मीकिको समेत क्षेत्रलाई हिसाब गर्ने हो भने 4000 स्क्वायर किलोमिटरभन्दा बढीको चाहिँ वन क्षेत्र छ र संसारमै सबैभन्दा लार्जेस्ट यो भेगमा, नेपालको र यस भेगमा चाहिँ लार्जेस्ट बाघको हेबिट्याट भएको चाहिँ क्षेत्र छ। हामीले भला यो क्षेत्र हामीले चितवन भन्यौँ, यो क्षेत्र पर्सा भन्यौँ, यो क्षेत्र चाहिँ अर्को देश भारतको वाल्मीकि भन्यौँ, तर वन एउटै हो। यो क्षेत्रमा बाघ विचरण गर्छ। सौभाग्यवश हामीले 15देखि 18सम्मका लागि विश्व वन्यजन्तु कोषले प्रदान गरेको क्याट्स अवार्ड प्राप्त गरेको थियो चितवनले, कन्जर्भेसन एसियो टाइगर स्ट्यान्डर्ड भनेर। आजको दिनमा त्यो अवार्ड वाल्मीकिले प्राप्त गरेको छ। वाल्मीकिले प्राप्त गरेको सकिँदा नसकिँदै सायद त्यो अवार्ड पर्साले प्राप्त गर्छ। बाघको वासस्थानको दृष्टिकोणले यो क्षेत्र चाहिँ जुन चाहिँ हाम्रो बिचमा छ, यो संसारले दिएको, प्रकृतिले दिएको अनुपम उपहार हो। यहाँ म त सम्भावनै सम्भावना देख्छु। चुनौतीहरू केही पनि छैनन्, चुनौतीहरू छन्, तर ती चुनौतीहरू चाहिँ असाध्य छैनन्, हल गर्न नसक्ने छैनन्। सचेतना पूर्ण हिसाबले, बुद्धिमत्ता पूर्ण हिसाबले ती चुनौतीहरूमा हामी चाहिँ घोत्लियौँ, छलफल गरौँ र मल्टी स्टेक होल्डर पार्टनरसिपलाई अगाडि लैजाउँ। म देखिरहेको छु संसारभरिका राष्ट्र चाहिँ का मान्छेहरू जम्मा भएर एमडिजी चाहिँ तपाईँको घोषणा गरे। मिलेनियम च्यालेन्ज गोल चाहिँ 2015 सम्मका लागि थियो। त्यतिखेर पनि एउटा महत्त्वपूर्ण स्ट्राटेजी, त्यो एमडिजीलाई प्राप्त गर्ने स्ट्राटेजी थियो कि तपाईँको चाहिँ मल्टी स्टेक होल्डर पार्टनरसिप, बहु साझेदारहरूसँगको सहकार्यले हामी त्यो उद्देश्यमा पुगौँ भन्ने प्राथमिकता थियो। र आजको दिनमा संसारभरिका राष्ट्र प्रमुखहरूले एसडिजी चलाइरहेका छन्, सस्टेनेबल डेभलपमेन्ट गोल। त्यसको पनि चाहिँ तपाईँको महत्त्वपूर्ण स्ट्राटेजी भनेको मल्टी स्टेक होल्डर पार्टनरसिप नै हो। हामी एकाङ्की बन्दै नबनौँ, हामी आफू मात्रै क्रियाशील हुने होइन कि जति पनि साझेदारहरू छ ती सबै साझेदारहरूलाई क्रियाशील गरेर कमन गोलमा पुर्याउने लक्ष्यमा काम गरौँ। यही सद्बुद्धि यो वन्यजन्तु सप्ताहको अन्तिम दिन हामी सबैलाई प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यति श्रृङ्खलाबद्ध हिसाबले सुरुवातको दिनदेखि आजसम्म यति धेरै कार्यक्रमहरू तपाईँहरूले यति राम्रोसँग चाहिँ सञ्चालन गर्नुभयो र यति राम्रो चाहिँ समापन कार्यक्रम पनि यहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ, समापन हुँदैछ। यसका लागि चाहिँ अग्रिम शुभकामना दिँदै आफ्ना विचारहरू चाहिँ आमन्त्रित गरेर मेरा केही विचारहरू राख्ने सुअवसर दिनुभयो, त्यसका लागि कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार, जय संरक्षण।
हस्, धन्यवाद। आफ्ना भनाइहरू राखिदिनु भएको उहाँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस सम्भावना र चुनौती विषयका अन्तर्क्रियालाई एकछिन थाती राख्दै अब पुरस्कार वितरणलाई जोड्न चाहन्छु। पुरस्कार।
वन्यजन्तु सप्ताहको अन्तिम दिन विभिन्न कार्यक्रम सञ्चालन गरेर आज समापन हुन गइरहेको छ। आज यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिवर्गज्यूहरू र सम्पूर्ण विद्यालय स्तरबाट पाल्नुभएका शिक्षकवर्ग लगायत सम्पूर्ण भाइ बहिनी तथा विभिन्न संरक्षणमा लाग्नुभएका सबैजनालाई हार्दिक नमन। म बसन्त राणा मृगगुन्जा सिबाउको तर्फबाट विशेष गरी हामीले चाहिँ वन्यजन्तु सप्ताह गरिरहँदाखेरि यो वर्षदेखिबाट कमसेकम हाम्रो भेगका भाइ बहिनीहरूलाई पनि जोड्न सक्यो भने उनीहरूलाई पनि संरक्षणको पाटाहरूमा चाहिँ जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ पहिला विशेष गरी मध्यवर्ती क्षेत्रका विद्यालयका भाइ बहिनीहरूलाई मात्रै कभर गरिरहेको अवस्थामा अब होइन, हामीले नगर स्तरीय अन्य अलिकति फराकिलो भेगमा हामीले सोचेर चाहिँ नगर स्तरीय भाइ बहिनीहरूलाई पनि विभिन्न कार्यक्रममा चाहिँ समावेश गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यस वर्षदेखि चाहिँ हामीले चाहिँ वक्तित्व कला र चित्रकला जसको संरक्षण सम्बन्धी र वातावरण सम्बन्धीको विषयमा टपिक्समा थियो र हामीले लगभग 18वटा विद्यालय स्तरका भाइ बहिनीहरू समावेश हुनुभएको थियो। विशेष गरी यो नयाँ शैक्षिक सत्र सुरु भइरहँदाखेरि भाइ बहिनीहरू कता घुम्न तथा आफन्त मामाको घर कतै बाहिर जानुभएको कारणले गर्दाखेरि विद्यालयबाट चाहेर पनि यो पहिलो प्रयासमा धेरै हामीले सहभागी हुन नसके पनि धेरै मात्रामा चाहिँ एउटा पहिलो सुरुवात गरेका छौँ। र अब हामी चाहिँ यस चित्रकला प्रतियोगितामा उपस्थित हुनुभएका सबै भाइ बहिनी लगायत विजेताहरूलाई चाहिँ हामी नाम घोषणा गर्न गइरहेछौँ। र त्यो क्यासको चाहिँ भएछ, क्यासको लिएर र यस पर्यटन सम्बन्धी चाहिँ विशेष मृगकुञ्ज उपभोक्ता समितिलाई विशेष सहयोग र उत्कृष्ट विभिन्न थुप्रै हुनुहुन्थ्यो, तर मृगकुञ्जमाको सामिप्यमा रहेर धेरै नजिकबाट उहाँहरूले सहयोग गर्नुभएको कारणले गर्दाखेरि 5वटा हामीले नेचर गाइडहरूलाई सम्मान कार्यक्रम गरिरहेछौँ। र यो सम्मान कार्यक्रम हस्तान्तरण गरिदिनु हुनको लागि यसै सभाका सभाध्यक्षज्यू र विशिष्ट तथा प्रमुख अतिथिज्यूलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यो धन्यवाद ज्ञापनको म थोरै पढ्न चाहेँ। वन्य जन्तुको संरक्षण, पर्यटन र आय आर्जन 29औं वन्यजन्तु सप्ताह 2081 वैशाख 1 देखि 7 सम्म सम्मानपत्र श्री जङ्गल सफारी रिसोर्टज्यू, रत्ननगर चितवन, मृगकुञ्ज उपभोक्ता समितिले सञ्चालन गरेको पर्यटन कार्यक्रमको प्रवर्धन गरी वन वन्यजन्तु र जैविक विविधता संरक्षण कार्यक्रममा उल्लेखनीय योगदान पुर्याउनु भएकोलाई यहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै वन्यजन्तु सप्ताह 2081 को शुभ अवसरमा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दछौँ। विशिष्ट अतिथि डिलबहादुर पूर्जा मगर, प्रमुख संरक्षण अधिकृत चितवन राष्ट्रिय निकुञ्ज, प्रमुख अतिथि प्रकाश ढुङ्गाना, अध्यक्ष मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कसरा, त्यस्तै दुर्गा प्रसाद घिमिरे अध्यक्ष मृगकुञ्ज उपभोक्ता समिति, मिति 2081 0107। र जङ्गल सफारी रिसोर्ट उहाँलाई चाहिँ यो मायाको सम्मानपत्र ग्रहणको लागि पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किरण, त्यो छिन को लागि श्री राजेन्द्र धामीज्यू, रत्ननगर चितवन, उहाँलाई पनि यो सम्मानपत्र ग्रहणको लागि पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो माइक सिन सबै यता ल्याउनु त, म त्यो यता लिएर आउनु न, म यहाँबाट पढ्दै जाँदै गर्छु। त्यो माथि राजेन्द्र धामी, त्यस्तै श्री ह्याप्पी लेमन ट्रीज्यू, उहाँलाई पनि यो सम्मानपत्र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री ह्याप्पी लेमन ट्रीज्यू, खै त उहाँ हुनुहुन्न। त्यस्तै श्री होटल नेसनल पार्क सञ्चालक तथा कोही उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यो सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालकज्यू, होटल नेसनल पार्क। त्यस्तै श्री युवराज पौडेलज्यू, उहाँलाई पनि यस सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री युवराज पौडेल, यो युवराजको, यो हाम्रो हेप्पी ह्याप्पी ट्रीको छैन है, छैन भने राख्नुहोस् न।
विद्यालयको
त्यो प्राइसहरू त राख्नु भएको छ है, उहाँहरूलाई पनि बोलाउँ क्या अब प्राइस दिनु है। धन्यवाद। त्यस्तै विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा विभिन्न विद्यालय स्तरबाट पाल्नुभएको भाइ बहिनीहरूलाई विजेताहरूलाई चाहिँ हामीले घोषणा गर्न गइरहेछौँ। वन्यजन्तु संरक्षण पर्यटन आय आर्जन 29औं वन्यजन्तु सप्ताह 2081 वैशाख 1 देखि 7 सम्म प्रमाणपत्र। 29औं वन्यजन्तु सप्ताह 2081 को शुभ अवसरमा सञ्चालित रत्ननगर नगरपालिका विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा सहभागी भई हुनुभएका बछौली माध्यमिक विद्यालयका अध्ययनरत तपाईँ श्री विकास टमाटालाई उज्जवल भविष्यको कामना गर्दै धन्यवादसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक बसन्त राणा, विशिष्ट अतिथि डिलबहादुर पूर्जा पुन, त्यस्तै प्रकाश ढुङ्गाना प्रमुख अतिथि, त्यस्तै दुर्गा प्रसाद घिमिरेज्यू अध्यक्ष।
साथमा शिक्षक शिक्षिका नि भन्नु,
वा विद्यालयको भाइ बहिनी उपस्थित हुनुभएको छैन भने पनि शिक्षकज्यूले पनि यो प्रमाणपत्र ग्रहण गर्नुभए पनि हुन्छ। विकास टमाटा बछौली माध्यमिक विद्यालय सहभागी। त्यस्तै श्री नेपाल नमुना माध्यमिक विद्यालय बलराम अधिकारीज्यू विद्यार्थी या कोही शिक्षक हुनुहुन्छ भने पाल्नु भए हुन्छ। त्यस्तै हिमालय आवासीय माध्यमिक विद्यालय श्री दीक्षा अधिकारी, श्री मोहना माध्यमिक विद्यालय कश्मीर रुम्बा सहभागीहरू, श्री मालपुर माध्यमिक विद्यालय श्री करिना बोटे, यो आउनु भएको छैन यो क्या हाम्रो छुट्टाएको छ। शिक्षक हुनुहुन्छ भने शिक्षकज्यूलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै एन्जलस इङ्ग्लिस बोर्डिङ स्कुलका श्री निरज मुखियालाई सान्त्वना पुरस्कार चित्रकलामा प्राप्त गर्नुभएछ। उहाँलाई उहाँ विद्यालय शिक्षकलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Angelus World English boarding school Niraj Mukhiya sir यता है, यो चाहिँ यो सान्त्वना पुरस्कार। सान्त्वना पुरस्कार हामीले प्रमाणपत्र तथा 1000 पुरस्कार राखेका छौँ। त्यस्तै चित्रकलामा चाहिँ तृतीय हुनुभएका छ बैरिया माध्यमिक विद्यालयका सबिना खातुन, उहाँ र क्लास टिचर हुनुहुन्छ भने विद्यालय शिक्षक हुनुहुन्छ, उहाँलाई पनि पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई 2000 सहित यो प्रमाणपत्र प्रदान गरिँदैछ। त्यस्तै चित्रकला विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा द्वितीय हुनुभएका छ लाइसियम बोर्डिङ स्कुलका श्री वन्दना राणाज्यू, उहाँ लगायत शिक्षकलाई पनि यस
3000
सम्मान प्रमाणपत्र ग्रहणको लागि पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई चाहिँ 3000 प्लस यस प्रमाणपत्र प्रदान गरिएको छ। त्यस्तै चित्रकला प्रतियोगितामा चाहिँ प्रथम हुन सफल हुनुभएका छ न्यू स्पिडी इङ्ग्लिस बोर्डिङ स्कुलका श्री प्रसरा महतोज्यू र उहाँलाई चाहिँ यस प्रमाणपत्र ग्रहण तथा शिक्षकलाई पनि पालिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँलाई यस प्रमाणपत्रको साथ 5000 रुपियाँ पुरस्कृत राखिएको छ। यो हटाइदिनु है, यो अब यो वक्तृत्व। धन्यवाद। हामीले अब यस चित्रकला पछि अब हामी वक्तित्व कला सान्त्वना पुरस्कार प्राप्त गर्नुभएछ बैरैया माध्यमिक विद्यालयका श्री आदित्य आचार्यज्यूलाई यस प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र विद्यालय शिक्षक हुनुहुन्छ भने उहाँलाई पनि पाल दिनुहुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई प्रमाणपत्रको साथमा 2000 रुपियाँ पुरस्कृत राखिएको छ। त्यस्तै विद्यालय स्तरीय वक्तित्व कलामा सान्त्वना पुरस्कार एन्जलस बोर्डिङ इङ्ग्लिस बोर्डिङ स्कुलका श्री हेमन्त पौडेलज्यू, उहाँलाई पनि यस प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि यस प्रमाणपत्रको साथमा 2000 रुपियाँ पुरस्कार राशि राखिएको छ। त्यस्तै विद्यालय स्तरीय वक्तित्व कलामा तृतीय हुन सफल हुनुभएका छ पञ्चकन्या इङ्ग्लिस बोर्डिङ स्कुलका श्री साम्या रिजालज्यू, उहाँलाई पनि यस प्रमाणपत्र ग्रहण तथा यस 5000 पुरस्कृत राशि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। विद्यार्थी प्लस क्लास शिक्षक हुनुहुन्छ भने उहाँलाई पनि पाल दिनु हुन हार्दिक अनुरोध गर्छु। सर, यो 5000 पुरस्कार र सर्टिफिकेट र वक्तित्व कलामा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएका छ श्री नेपाल नमुना माध्यमिक विद्यालयका सर्वज्ञ पौडेलज्यू, उहाँलाई पनि यस पुरस्कार तथा प्रमाणपत्र ग्रहणको लागि पाल दिनुहुन हार्दिक अनुरोध गर्छु। उहाँलाई यस प्रमाणपत्रको साथमा चाहिँ 7000 नगद राशि पुरस्कृत गरिएको छ। त्यस्तै वक्तित्व कलामा चाहिँ प्रथम हुन सफल हुनुभएका छ ग्रिन सोसाइटी पब्लिक स्कुलका श्री सायोना भूषाल, उहाँलाई यस प्रमाणपत्रको साथमा चाहिँ नगद राशि 10,000 रुपियाँ राखिएको छ। उहाँलाई चाहिँ नगद राशि तथा प्रमाणपत्र ग्रहणको लागि पाल दिनुहुन हार्दिक अनुरोध गर्छु र उहाँको बुवा र क्लास शिक्षकलाई पनि पाल दिनुहुन हार्दिक अनुरोध गर्छु। उहाँको अभिभावक
यो पछि मन्तव्य भन्नुभएको छ, यो पढेर मन्तव्य गर्नु।
ल ल हस्। त्यस्तै वक्तित्व कलामा चाहिँ सहभागी जुवानी माध्यमिक विद्यालयका अङ्किता पौडेलज्यू उहाँ हुनुहुन्छ भने सुजन शर्मा, श्री कपरफोरी माध्यमिकका पुनम मगर, त्यस्तै बकुलर माध्यमिक विद्यालयका श्री आरती शर्मा, त्यस्तै लाइसेम इङ्ग्लिस बोर्डिङका स्कुलका अध्ययनरत श्री याचना पोखरेलज्यूलाई पनि सहभागी प्रमाणपत्र लिइदिनु हुन हार्दिक। ल ल यो दिनुहोस् दिनु उहाँलाई, नानुलाई हो कि। बकुलर माध्यमिक विद्यालय आरती शर्मा, उहाँलाई पनि यस सहभागी प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। सर, यो प्रकाश सर, यो बकुलर माध्यमिक विद्यालय अरू कोही छुट्यो? सहभागीहरू कोही छुट्नु भएको? शुभकामना मन्तव्य राखिदिनु हुन बागमारा सामुदायिक वनका अध्यक्ष श्री जितु तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो 29औं वन्यजन्तु सप्ताह समापन कार्यक्रमका सभापति मृगकुञ्ज उपभोक्ता समितिका अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, विशिष्ट अतिथि चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृतज्यू, ड्यासमा आसीन संरक्षण अधिकृतज्यूहरू, वडा अध्यक्ष, वडा सदस्य, सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, nature guide, bird education society, NTNC, हाम्रो तराई भूप्रविधि कार्यक्रमका प्रतिनिधिज्यू लगायत आजको यो भव्य र सभ्य कार्यक्रममा सहभागी हुन पाल्नुभएका विभिन्न विद्यालयका शिक्षकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा बागमारा मध्यवर्ती सामुदायिक वन तथा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत रहेका 5वटा सामुदायिक वनहरूको तर्फबाट हार्दिक आभार तथा नमस्कार व्यक्त गर्न चाहन्छु। वन्यजन्तुको संरक्षण, पर्यापर्यटन र आय आर्जन भन्ने मूल नाराका साथ वैशाख 1 गतेबाट आज 7 गतेसम्म हामीले विभिन्न कार्यक्रमहरूको आयोजना गरी आज हामी समापन गर्दैछौँ। आजको दिनसम्म हामीलाई साथ र सहयोग दिनुहुने विभिन्न सङ्घ संस्था, आमा समूहहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको साथ र सहयोगले हाम्रो वन्यजन्तु सप्ताह सफलतापूर्वक सम्पन्न भएको हामीले महसुस गरेका छौँ र धेरै कुरा अघि नै हाम्रा दुईजना वक्ताहरूले राखिसक्नु भएको छ। मलाई धेरै बोल्न पनि आउँदैन, तर बोल्न आउँदैन भनेर काम गर्न आउँदैन भन्ने चाहिँ नसोच्नु होला। यो बोल्न आउनेलाई काम आउने, नआउनेलाई नआउने हुँदैन होला सायद, होइन? यो विशेष गरेर यो जात जातिमा पनि त्यस्तो हुँदो रहेछ कि अलिकति बोल्न सक्ने, अलिकति ठुलो जात भन्नेले अलिक धेरै बोल्ने, अलिकति जनजाति अलिकति सानो जात भन्नेहरूले अलिक कम बोल्ने तर काम चाहिँ गर्ने, यो उदाहरण देखिएको छ नेपालमा पनि। कृपया यसलाई चाहिँ अलिकति तपाईँहरूको मनमा चसक्क परे पनि व्यवहारमा भएको देखिएको कुरा हो यो। यहाँ हामीले यो वन्यजन्तु सप्ताह मनाउँदै गर्दाखेरि केही तिता कुराहरू पनि छ, यो म व्यक्त गर्न चाहन्छु। खास गरी यो वन वन्यजन्तु देखाएर आफ्नो जीविकोपार्जन गर्ने आफ्नो प्रमुख स्रोतको रूपमा यो वन वन्यजन्तुलाई आय आर्जनको रूपमा प्रयोग गर्ने हाम्रा केही होटल व्यवसायीहरू, रेस्टुरेन्ट व्यवसायीहरू एक दिन पनि एकजना पनि सहभागिता हुनु भएन, होइन? यो हाम्रो आयोजक टिमको कमजोरी हो वा कसको कमजोरी हो, यो हामीले समीक्षा गर्नुपर्ने अवस्था छ, आवश्यकता छ। यो वन्यजन्तु सप्ताह हाम्रो लागि मात्र होइन, यो सबैको लागि हो। तर विशेष गरेर यो वन वन्यजन्तु देखाएर अग्रस्थानमा आफूलाई यो वन्यजन्तुको व्यापार गरेर देखाएर व्यापार गर्नेहरूले अझ यसलाई बढी जिम्मेवारीको रूपमा लिनुपर्ने बेलामा तर उहाँहरूको सहभागिता नहुँदा हामीलाई एकदमै खल्लो लाग्यो। र अर्को कुरो, हामीले यो वन्यजन्तु सप्ताह मनाइरहँदा हामीले धेरै कुराहरू हाम्रो कार्यक्रम मार्फत व्यक्त गऱ्यौँ। हामीले सरसफाइको कार्यक्रम राख्यौँ, विभिन्न हामीले र्यालीको कार्यक्रम राख्यौँ, वक्तित्व कला चित्रकला प्रतियोगिताहरू राख्यौँ। यो सबै कार्यक्रम एकदमै राम्रो सफलतापूर्वक भयो, सम्पन्न भयो। जनसहभागिता थोरै भए पनि कार्यक्रमले हाम्रो पत्रकार साथीहरू मार्फत एउटा उजागर गरेको छ, बाहिर समाजमा ल्याएको छ। म उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै चुनौती छ, संरक्षणमा धेरै चुनौतीहरू छ, सबैले मिलेर सकारात्मक ढङ्गले यसलाई समाधान गरौँ भन्दै म धेरै कुरा नराखिकन मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सामुदायिक वनका अध्यक्ष जितुजी, उहाँले चाहिँ विशेष गरी मृगगुञ्ज मध्यवर्ती सामुदायिक वनले यसरी वन्यजन्तु सप्ताह मनाइरहँदाखेरि पक्कै पनि धेरैजना यस मध्यवर्ती क्षेत्रभित्र रहेका 5वटा सामुदायिक वन, विभिन्न महिला समूह तथा विभिन्न सङ्घ संस्था संरक्षणमा लाग्नुभएका सङ्घ संस्थामा लाग्नुभएका सम्पूर्णजनहरूले चाहिँ विशेष उपस्थिति तथा कार्यक्रममा सरिक भइरहँदाखेरि यसै वन्यजन्तुलाई देखाएर चाहिँ हामीले पर्यटन व्यवसाय गरिरहनुभएका व्यक्तिहरू तथा विभिन्न संरक्षणमा लाग्नुभएका व्यक्तिहरूको उपस्थिति कमी हुनु साँच्चै नै एउटा दुःखद लाग्दो कुरा हो जो उहाँले उठाउनु भयो, जुन सराहनीय पनि छ। त्यस्तै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन बर्ड एजुकेसन सोसाइटीका अध्यक्ष श्री टीका गिरीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद बसन्त सर।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिगण र उपस्थित सम्पूर्ण सरहरू र महिला समूह, आमा समूह, दिदीबहिनी समूह र विद्यार्थी भाइ बहिनी, आज हिँड्दा हिँड्दै 7 दिन बितिसकेछ। बडो रमाइलो पनि भयो र कतै कतै अघि नै पूर्ववक्ता भाइले भनिसक्नु, कतै कतै दुःख पनि लाग्यो। म पनि यहीँको बासिन्दा हो, म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ खेल्दैछु, यहीँ चर्दैछु, अझै चर्ने ठाउँ मेरो यो नै हो। र यो कार्यक्रम यति महत्त्वपूर्ण छ, यो नबुझेर सहभागिता नभए हो कि अन्य केही सोचेर सहभागिता नभए हो, यो अघि बागमाराको अध्यक्षज्यूले भने जस्तै यसमा अलिकति केही न केही हामीले गहन रूपले समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा कुनै पनि त्यस्ता पूर्वाग्रह, केही ईर्ष्या त्यस्तो केही पनि छैन। म पनि एउटा संरक्षणमा लागेको धेरै वर्ष भइसक्यो, म पर्यटन कर्मी पनि हो, तर त्यो होइन मेरो दायित्व पहिला एक नम्बरमा मैले संरक्षण गर्नुपर्छ भन्ने हो। संरक्षण गर्दाखेरि संरक्षणलाई पनि र बाहिरपट्टिको समुदायलाई पनि सँगसँगै लानुपर्छ। यो कुरा हामीले गर्न सकेनौँ भने यहाँ मात्रै होइन, गैँडा यहाँ पूर्वमा सिद्धियो भने भोलि गएर पश्चिममा पनि सिद्धिन्छ, यो भोलि गएर देशैभरि पनि सिद्धिन्छ। यो सबैतिर हामी सचेतना कार्यक्रमहरू हामीले गर्नुपर्छ। यस्ता कार्यक्रमहरू धेरै ठाउँमा भएको छ। हो, कसैले राम्रोसँग गर्नुभयो होला, कसैले अलिकति मेन पावर पुगेन होला, कहीँ उपस्थिति कम भयो होला, कहीँ के भयो होला, तर यहाँ हामीले दिनुपर्ने एउटा मिडिया मार्फत म्यासेज जुन दिएका छौँ, सायद यो म्यासेजले आउने दिनमा केही न केही संरक्षणका बारेमा सोचनीय विषय चाहिँ बनाउँछ, मलाई त्यतिसम्म लागेको छ। यो होइन हामी घरमा बसेर पर्यटक आएर मेरो घर हेरेर जान्छ भन्ने सोचे चाहिँ यति कसैको छ भने त्यो गलत सोच हो। त्यो सोच हटाइदिनुहोस् आजदेखि सौराहाबाट। तपाईँहरूको बिल्डिङ हेर्न, बियरका बोतल हेर्न पाहुना आउने होइन, यो भनेको राष्ट्रिय निकुञ्ज हेर्न आउने हो। राष्ट्रिय निकुञ्जका नेराघेरामा भएका सामुदायिक वन आज काउन्सिलको अध्यक्ष हामीले यहाँ पाइएको छ। उहाँले 21वटा यस्ता संस्थाहरू हेर्नुहुन्छ। यहाँ प्रमुख संरक्षण सर पाइएको छ, वार्डन साहब, अन्य बफर जोन हेर्ने सर हुनुहुन्छ, अर्को सहायक संरक्षण अधिकृत सर हुनुहुन्छ। यहाँ हामी सबै विज्ञ छौँ, हामी सबै विज्ञ छौँ। यहाँ कुनै पनि कुरा गऱ्यो भने त्यो अनभिज्ञले मात्रै गर्ने भन्ने जस्तो मानिन्छ, तर त्यो होइन। हामीले सबै कुरा बचाउनुपर्छ। सानो एउटा किरादेखि लिएर घरमा देखिने कमिलाको पनि त्यत्तिकै महत्त्व छ भने त्यो गैँडा, हात्ती, बाघको पनि त्यत्तिकै महत्त्व छ। त्यो भएर हामीले यसमा लागौँ, कसले के भन्छ भन्नेपट्टि हामी नलागौँ। हामी संरक्षणमा केही न केही कतै न कतैबाट योगदान पुऱ्याउँ, त्यो नै हाम्रो सफलता हुनेछ र आउने सन्ततिले हामीलाई धन्यवाद दिनेछन्। कुन बेला धन्यवाद दिन्छन् भने हामी मरेपछि फल्ना यस्तो थियो, ढिस्काना यस्तो थियो, यसले यस्तो गरेको थियो भन्छन्। तर बाँचुन्जेल केहीले मात्रै धन्यवाद देलान्, तर धेरैले दिँदैनन्। यस्तो सुन्नु हुँदैन, लिनु हुँदैन। हामी संरक्षणमा निरन्तर लाग्नुपर्छ। काहीँ केही छ भने बसेर छलफल गरेर हामी अगाडि बढ्नुपर्छ। हो, सबैलाई थाहा छ वासस्थान बिग्रेको छ, यो बिग्रेको छ, त्यो बिग्रेको छ, कसलाई थाहा छैन, सबैलाई थाहा छ। तर यसको लागि हामीले घचघचाउनुपर्छ। कहाँबाट हुन्छ, कसरी हुन्छ, समुदाय अगाडि बढ्नुपर्छ। समुदाय बिनाको संरक्षण अब सम्भावना धेरै कम देख्छु मैले। त्यही भएर समुदायलाई अगाडि बढाउनुहोस्, सबैजना अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ रहन्छ भन्दै अहिले यत्तिकैमा मैले टुङ्गाएँ। बोल्न त धेरै मन लागेको छ, तर म बोल्दिनँ। हस्, धन्यवाद, नमस्कार, जय संरक्षण।
त्यसै गरी अब सम्मानको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। र मा वन वन्यजन्तु जैविक विविधता संरक्षण र वातावरण संरक्षण गर्नको लागि स्वयंसेवकको रूपमा सरसफाइ कार्यलाई निरन्तर रूपमा कार्य गरिरहनुहुने तथा वन वन्यजन्तु जैविक विविधता र वातावरण संरक्षण गर्ने उद्देश्यले नेचर गाइडको रूपमा चराविदहरूको कार्य गर्नुहुने तथा श्रव्य दृश्य पत्रकारिताको माध्यमबाट संरक्षणमा निरन्तर कार्य गर्नुहुने व्यक्तिहरूलाई सम्मान तथा सम्मान गर्न लागि हो। यस सम्मानपत्र वितरण गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। एउटा भाषा पत्रकारिताको माध्यमबाट वन वन्यजन्तु र जैविक हजुर हजुर वन वन्यजन्तु र जैविक विविधता तथा वातावरण संरक्षण कार्यमा उल्लेखनीय योगदान पुर्याउनु भएकोले यहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै 29औं वन्यजन्तु सप्ताह 2081 को शुभ अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ।
नगदसहित, नगद रु 5000 सहित,
आगामी दिनमा यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दछु। श्री विकास पौडेलज्यू, पत्रकार, जसपाल न्युज.com। साथै
5000 नगदसहित,
अब कुन चाहिँ हो यो? त्यस्तै गरी श्रव्य दृश्य पत्रकारिताको माध्यमबाट वन वन्यजन्तु र जैविक विविधता तथा वातावरण संरक्षण कार्यमा उल्लेखनीय योगदान पुर्याउनु भएकोले यहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै 29औं वन्यजन्तु सप्ताह 2081 को शुभ अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा उहाँको निरन्तर सहयोगको अपेक्षा गरेका छौँ। श्री कोमलचन्द्र भगतज्यू, पत्रकार, आवास टेलिभिजन। कति?
5000 नगदसहित
5000 नगदसहित प्रमाणपत्र। विधा मात्रै, विधा फरक फरक छ फेरि।
त्यो विदा भन्नु। सरसफाइ अभियन्ता
सरसफाई अभियन्ताको तर्फबाट श्री ज्ञानेन्द्र पाण्डेज्यू, रत्नगर, चितवन,
उहाँलाई 5000 सहित, 5000 नगद सहित सम्मान।
उहाँलाई पनि 5000 सहित प्रमाणपत्र।
संरक्षणकर्मी
त्यस्तै गरी संरक्षणकर्मीको रूपमा संरक्षणमा विशेष योगदान दिनुभएका व्यक्तिमा सिबिएबीको तर्फबाट श्री बसन्त राणा मगरज्यू, रत्नगर, चितवन,
बसन्त राणा,
उहाँलाई पनि 5000 सहित प्रमाणपत्र प्रदान गरिएको छ। हजुर, बसन्त राणा मगर।
बसन्त
पढ्नु पर्दैन है,
हजुर,
संरक्षणकर्मी उहाँ पनि
पर्छ।
पर्दैन।
संरक्षणकर्मी चराविद
त्यस्तै गरी संरक्षणकर्मी चराविद विगत लामो समयदेखि संरक्षणको क्षेत्रमा लागिरहनुभएका श्री टीका गिरीज्यू, रत्नगर, चितवन, उहाँलाई पनि नगद 5000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। अब यसपछि खै त पेपरै कहाँ गयो त? बसन्तजी, बसन्तजी, अर्को पेपर खै त? अरू पेपर अब समापन गर्ने त्यहीँ रहेछ। अब दिलबहादुर पूर्जा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। खै त यहाँको कागज के?
विशिष्ट अतिथि कहाँ लाग्यो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो वन्यजन्तु 29औं वन्यजन्तु सप्ताहको आज सातौँ दिन, अन्तिम दिनको यस अन्तर्क्रिया कार्यक्रम वन वन्यजन्तु तथा जैवविविधता संरक्षणमा सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू तथा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्षज्यू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी संरक्षण अधिकृतज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू, वास्तवमा वन्यजन्तुको कति महत्त्व छ, खास गरी यो क्षेत्रको लागि अब राष्ट्रिय निकुञ्जको कति महत्त्व छ भन्ने बारेमा योभन्दा पहिलाका वक्ताहरूले चाहिँ भनिसक्नु भएको छ। वास्तवमा चितवन राष्ट्रिय निकुञ्जको लागि यो मध्यवर्ती क्षेत्र र मध्यवर्ती क्षेत्रको लागि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ अपरिहार्य छ। एकले अर्कालाई चाहिँ पोजिटिभली चाहिँ प्रभाव पारिराखेको छ र कतिपय अवस्थामा चाहिँ नेगेटिभ असरहरू पनि देखिएको छन्। यो संरक्षणको सम्बन्धमा मलाई थोरै एउटा सिद्धान्तको बारेमा चाहिँ भन्न मन लागिहाल्यो। खास गरी एउटा बाँसुरी रहेछ, एकदम राम्रो बाँसुरी। त्यो बाँसुरीको चाहिँ दीर्घकालसम्म संरक्षण गर्नुपर्ने, त्यसो संरक्षण गरिसकेपछि त्यो व्यक्तिको चाहिँ समृद्धि हुने भन्ने एउटा प्रस्ताव आयो। अब कसले चाहिँ यो बाँसुरीको संरक्षण गर्ने त भन्ने सन्दर्भमा चाहिँ त्यो भिडमा, त्यो समूहमा चाहिँ धेरैका विचारहरू आए। एकजनाले भन्यो, मैले चाहिँ यो चाहिँ बाँसुरीको संरक्षण गर्नुपर्छ, मैले बाँसुरीको संरक्षण गरेँ भने बाँसुरीको पनि न्याय हुन्छ, मेरो पनि न्याय हुन्छ। त्यो भन्ने व्यक्ति चाहिँ को रहेछ भने त्यो समूहमध्येको त्यो समाजको सबभन्दा गरिब मान्छे वास्तवमा हो पनि। सम्पत्तिको पुनर्वितरणको सिद्धान्त अथवा असमानताको चाहिँ निर्मूलीकरणको सिद्धान्त अनुसार यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ इगालिटेरियन थ्योरी भन्दो रहेछ। त्यो सिद्धान्त अनुसार वास्तवमा त्यो गरिब मान्छेलाई, सबभन्दा गरिब मान्छेलाई यदि त्यो बाँसुरीको संरक्षण गर्न दियो भने सबभन्दा न्याय त्यो व्यक्तिको पनि न्याय, बाँसुरीको पनि न्याय हुँदो रहेछ। त्यही भिडबाट अर्को मान्छे निस्कियो, कहाँ हुनु हजुर? यो त यो बाँसुरीबाट जति धेरै मान्छे सन्तुष्ट हुन्छ, जति धेरै मान्छेलाई सन्तुष्ट गराउन सकिन्छ, त्यस्तो मान्छेलाई पो यो बाँसुरी दिनुपर्छ। म वाद्यवादक हुँ, म बाँसुरी वादक हुँ, मैले सबभन्दा राम्रो बाँसुरी बजाउन सक्छु र बाँसुरी मैले बजाएर म आफू पनि सन्तुष्ट हुन्छु र चाहिँ संसारलाई पनि सन्तुष्ट गराउँछु भनेपछि मलाई पो यो बाँसुरी दिनुपर्छ। बाँसुरी मलाई दियो भने बाँसुरीको न्याय पनि हुन्छ, मेरो पनि न्याय हुन्छ। यो युटिलिटेरियन थ्योरी भन्दो रहेछ। अधिकतम सन्तुष्टि, अधिकतमलाई जसले सन्तुष्टि दिन सक्छ त्यसलाई त्यो सम्पत्तिको संरक्षण गर्न दिने, दिइसकेपछि उसको पनि समृद्धि हुने। ओहो, यो पनि ठिकै पो रहेछ त, होइन? कुनै चिजले त धेरै मान्छेलाई सन्तुष्टि दियो भने त्यो राम्रो हो नि त। हो, त्यहीमा अर्को मान्छे आयो, होइन कहाँ हुनु त्यसरी भनेर हुन्छ? जसले बाँसुरी बनायो, मैले बाँसुरी बनाएको हुँ, मेरो पौरखले बाँसुरी बनाएको हुँ, मैले यति दुःख गरेको छु, यही सिपको लागि मेरो चाहिँ परापूर्वकालदेखि चाहिँ मेहनत गरिराख्नु भएको छ, मैले पो यसको चाहिँ संरक्षण गर्न पाउनुपर्छ भनेपछि यो पनि ठिकै हो। होइन, कहाँ हुन्छ? अर्को पनि त्यहीमा अर्को मान्छे पनि निस्किहाल्यो, कहाँ हुन्छ? यो बाँस जहाँ पाइन्छ नि, यो निगालो जहाँ पाइन्छ नि, त्यो क्षेत्रको म स्थानीय हुँ, यहाँको म चाहिँ आदिवासी हुँ, मैले यसको चाहिँ जगेर्ना गरिराखेको छु, मैले यसको चाहिँ सुरक्षा गरिराखेको छु, यसको उत्पादन चाहिँ बाँसको उत्पादन मैले गरिराखेको छु, मलाई पो चाहिँ यसको चाहिँ संरक्षण, बाँसुरीको संरक्षण गर्न दिनु पर्छ, तब पो चाहिँ यो बाँसको पनि न्याय हुन्छ, बाँसुरीको पनि न्याय हुन्छ, मेरो पनि न्याय हुन्छ भनिसकेपछि विवाद भयो। अब बाँसुरीको संरक्षण कसले गर्ने होला त? कसले गर्ने बाँसुरीको संरक्षण? सबै मिलेर गर्नु परेन?
चितवन राष्ट्रिय निकुञ्ज पनि त्यही हो। चितवन राष्ट्रिय निकुञ्ज यो हाम्रो सम्पत्ति भन्नु होला, चितवनवासीको यहाँ सौराको चाहिँ सम्पत्ति भन्नु होला, त्यहाँ नजिक भएर। यो तपाईँहरूको मात्रै सम्पत्ति होइन, यो राष्ट्रिय सम्पत्ति हो। कहाँ राष्ट्रिय सम्पत्ति हुने हो यो? यो राष्ट्रिय सम्पत्ति मात्रै नभएर अन्तर्राष्ट्रिय पनि सम्पत्ति हो। त्यही अन्तर्राष्ट्रिय सम्पत्ति भएको हुनाले चितवनमा तलमाथि केही भयो भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ आँखा गडिराखेको हुन्छ, अन्तर्राष्ट्रियबाट आँखा चाहिँ अब्जर्भेसन भइराखेको हुन्छ। यहाँ गैँडा मऱ्यो भन्ने अन्तर्राष्ट्रियले हेरिराखेको हुन्छ, यहाँ संरक्षणको काम राम्रो भयो अन्तर्राष्ट्रियले हेरिराखेको हुन्छ, यहाँ पर्यटनको चाहिँ वृद्धि भयो संसारले हेरिराखेको हुन्छ। यस्तो सम्पत्तिको तपाईँहरू नजिकमा हुनुहुन्छ, तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर यसको चाहिँ सही किसिमले उपयोग गर्न सकियो भने चाहिँ यसले यहाँ चितवनको मात्र, सौराको मात्रै होइन, चितवनको मात्रै होइन, नेपालकै चाहिँ समग्र समृद्धिमा चाहिँ सहयोग पुर्याउँछ। त्यो भएर चाहिँ यो मैले चाहिँ तिन चारवटा चाहिँ दाबीहरू प्रस्तुत गरेँ। ती सबै प्रस्तुत गरेका दाबीहरूले चाहिँ दाबी गर्ने व्यक्तिहरूले, दाबी गर्ने समुदायहरूले चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ संरक्षण गर्न पर्ने आवश्यकता हुन्छ। मैले यति कुरा गर्दै गर्दा यहाँ चाहिँ कुराहरू उठे, फोरममा कुराहरू उठे, राम्रो कुराहरू उठ्यो। चितवन राष्ट्रिय निकुञ्जको पूर्वी क्षेत्रमा 1988को तुलनामा किन चाहिँ कम चाहिँ गैँडाको सङ्ख्या छ, जबकि चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ गैँडा संरक्षणका लागि अभियानहरू चलाइए गरिए, तैपनि पश्चिममा भन्दा पूर्वमा किन कम भयो? र यही सन्दर्भमा चाहिँ के पनि कुरा आयो भने त्यतिखेर त्यहाँभित्र चाहिँ पदमपुर एरियामा बस्ती पनि थियो र चाहिँ बस्ती हुँदाहुँदै पनि गैँडाको सङ्ख्या चाहिँ बढी थिए। आदिवासी समुदायको चाहिँ त्यहाँको चाहिँ गैँडा संरक्षणको नलेज पो थियो कि इन्डिजिनियस नलेजलाई चाहिँ इग्नोर पो गरियो कि भन्ने कुराहरू आए। मैले चाहिँ के भन्छु, त्योभन्दा पनि जस्तै हामीले सायद त्यतिखेर लाग्न सक्छ घाँसे मैदानहरूको अलिकति मान्छेको उपस्थितिले गर्दाखेरि घाँसे मैदानहरूको अलि बढी व्यवस्थापन भएको हुनसक्छ। र हामीले अब चाहिँ के गर्नुपर्ने हुन्छ भने घाँसे मैदानको चाहिँ व्यापक रूपमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। मैले भन्न बाध्य छु, म चाहिँ हामीसँग 10,000 हेक्टर घाँसे मैदानहरू छन्, जसको चाहिँ राम्रो व्यवस्थापनबाट चाहिँ वन्यजन्तुहरूको सङ्ख्या वृद्धि, वन्यजन्तुहरूलाई विचरणमा सहजता ल्याउन सकिन्छ। हामीले चाहिँ वर्षमा हार्डली 1000 हेक्टर मात्रै घाँसे मैदानहरूको व्यवस्थापन गर्न सकेका छौँ। त्यसको कारणले चाहिँ गर्दा हुनसक्छ। र अर्को कुरा, अब यहाँ चाहिँ मानव वन्यजन्तुका कुराहरू पनि आएका थिए, नेचुरल रिसोर्सको चाहिँ उपयोगको कुराहरू आएका थिए। वास्तवमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा ठ्याक्क हाम्रो सरले दाबी गरे जस्तो ठ्याक्कै वर्षै पछि 25वटा मान्छेको चाहिँ मृत्यु भएको भन्ने त होइन, त्यो ठ्याक्क 22, सबभन्दा बढी 22वटाको अहिलेसम्म सबभन्दा बढी मानवीय क्षति हुँदा 22वटा भएको छ। त्यो पनि दुःखद हो। त्यसलाई चाहिँ सकेसम्म चाहिँ निकुञ्जले चाहिँ मानव वन्यजन्तु न्यूनीकरणका लागि चाहिँ पहलहरू गर्छ। खास गरी समस्याग्रस्त भएका वन्यजन्तुहरू बाघ र हात्तीहरूको चाहिँ आक्रमणबाट चाहिँ धेरैजसो चाहिँ स्थानीयहरूको चाहिँ मृत्यु भएको अवस्था छ। त्यो भएको हुनाले चाहिँ हामीले सकेसम्म त्यस्ता अवस्थाहरूमा स्थानीयले दिएको सूचना, हाम्रा कर्मचारीहरूले दिएको सूचना र हाम्रा आर्मी साथीहरूले दिएको सूचनाको आधारमा ऱ्यापिडली रेस्पोन्स गर्छौँ। र यो कुरामा चाहिँ यहाँहरूको पनि हामीलाई साथ र सहयोग भइरहेको छ र थप साथ र सहयोगको चाहिँ हामीले अपेक्षा गर्छौँ। र मैले कुराहरू गर्दै गर्दा अलिकति लामो पनि हुन जाला, त्यो मलाई पनि थोरै चाहिँ आज चाहिँ मेरो आफ्नो चाहिँ पारिवारिक कामले गर्दा पनि बाहिर निस्कनु पर्ने भएको हुनाले यहाँहरूलाई चाहिँ यो आज चाहिँ 29औं वन्यजन्तु सप्ताहको यो चाहिँ मृगकुञ्ज उपभोक्ता समितिले गरेको चाहिँ यो समापन कार्यक्रमको सन्दर्भमा गरेको अन्तर्क्रिया कार्यक्रममा चाहिँ उपस्थिति भइदिनु भयो। यसको सक्रिय सहभागिता पनि यहाँहरूको देखियो। यसको लागि मैले चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई पनि दुई चार शब्द यो यस मञ्चमा आएर बोल्ने अवसर दिनुभएकोमा चाहिँ मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्षज्यू लगायत समग्र चाहिँ उहाँको टिमलाई पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्त धन्यवाद। हस्त धन्यवाद संरक्षण अधिकृत श्री दिलबहादुर पूर्जा पुन। त्यसै गरी अतिथिको रूपमा सफा ऊर्जा प्रणालीका अध्यक्षज्यू श्री निर्णय पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री प्रकाश ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 29औं वन्यजन्तु सप्ताहको सन्दर्भमा मृगकुञ्ज उपभोक्ता समितिद्वारा वन वन्यजन्तु जैवविविधता संरक्षणमा सम्भावना र चुनौती विषयक यो अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्ष, मृगकुञ्ज उपभोक्ता समितिका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृतज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, उपस्थित तपाईँ सम्पूर्ण आदरणीय संरक्षणकर्मी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको महत्त्वको हिसाबले हामी चितवनको पनि सौराहामा छौँ। यो चितवन पर्यटकीय गन्तव्यका हिसाबले मुलुककै तेस्रो पर्यटकीय गन्तव्य, त्यो मुलुककै तेस्रो पर्यटकीय गन्तव्य बनिरहँदाखेरि सौराहाको योगदान र यो सौराहा बनिरहँदाखेरि चितवन राष्ट्रिय निकुञ्ज र यहाँको मध्यवर्तीलाई अलग गरेर हामीले हेऱ्यौँ भने त्यो सम्भावना छैन। थुप्रै विषयहरू उठे। यो संरक्षण एउटा संस्थाले, एउटा व्यक्तिले, एउटा सङ्गठनले मात्रै गरेर हुने भए यो हामी सबैको साझा र सामूहिक चिज हो। चाहे त्यो राष्ट्रिय निकुञ्ज कार्यालय होस्, सुरक्षार्थ खटिएको नेपाली सेना होस्, बफर जोनमा काम गर्ने, मध्यवर्तीमा काम गर्ने हामी उपभोक्ता समिति अथवा समूहका हामी पदाधिकारी सदस्यहरू हौँ, चाहे स्थानीय सरकार होस्। यहाँ हामीले एक अर्काप्रति प्रश्न तेर्स्याउने भन्दा हामीले सामूहिक रूपमा ती प्रश्नहरूको हल गर्न हामी लाग्नुपर्छ। केही विषयहरू अघि उठे। अघि टिका दाइले एकदमै गम्भीर प्रश्न उठाउनुभयो। वास्तवमा यो सौराहा कसरी सौराहा बनेको हो, यो सौराहा के कारणले सौराहा बनेको हो भन्ने कुराको इतिहास भन्दा बाहिर त्यो इतिहासको जानकार नभएको हामी यहाँ कोही पनि छैनौँ। त्यो इतिहासलाई नै हामीले नकार्न सक्दैनौँ। त्यो नकार्ने गरी यदि कसैले त्यो कुरा सोचेको छ भने दीर्घकाल रूपमा त्यसले नकारात्मक असर पर्छ र त्यसले साँच्चैको सौराहाप्रतिको मान्छेको दृष्टिकोण फेरिन सक्छ। त्यस हिसाबले म विशेष गरी जो पर्यटन व्यवसायसँग जोडिएका आदरणीय महानुभावहरू हुनुहुन्छ, सहकार्य गरौँ। यो मध्यवर्ती उपभोक्ता समितिहरू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति छुट्टै कुनै प्यारालाल संस्था होइन। यो संरक्षणसँगै जोडिएको, यो संरक्षणका बिचमा मानव र वन्यजन्तुका बिचमा हुने द्वन्द्वलाई न्यूनीकरण गर्नका निम्ति कतिपय निकुञ्ज र का ऐन कानुन र मानिसका वर व्यवहारका बिचमा हुने खालका चाहिँ ती असामञ्जस्यहरूलाई समाधान गर्नका निम्ति हामीले प्रयत्न पहल गरिरहेका छौँ। अहिले हामीले भनिरहेका छौँ, सप्ताहव्यापी कार्यक्रम मनाइरहेका छौँ। मृगकुञ्ज उपभोक्ता समितिले मैले हेरिरहेको छु सामाजिक सञ्जाल मार्फत निकै राम्रा महत्त्वपूर्ण कार्यक्रम वैशाख 1 गतेदेखि आज 7 गतेसम्म निकै राम्रा महत्त्वपूर्ण कार्यक्रमहरू समाप्त गरिरहेको छ। यो हामी सप्ताहव्यापी कार्यक्रम मनाइरहँदाखेरि हामी संरक्षणमा लागेका मान्छेहरू विशेष गरी यो इको टुरिज्मसँग जोडिएर पर्यटन गर्ने मान्छेहरूको लागि त 300, यो एक हप्ता मात्रै होइन, 365 दिन, त्यो पनि 24 घन्टामा हामी संरक्षणप्रति चिन्तित बनेनौँ भने यो हाम्रो संरक्षण, यो हाम्रो चाहिँ पर्यटन भोलि उल्टो बाटोमा हिँड्न सक्छ। त्यो उल्टो बाटोमा हिँडेका दिन यहाँ अरबौँ करोडौँ लगानी गर्ने साथीहरूले फेरि भोलि पछुताउनु पर्ने हुन्छ। यस हिसाबले पनि हामी यसमा सहकार्य गरौँ। हामीले हाम्रो सामूहिक प्रयत्नबाट मात्र यो कुरा सम्भव छ। हामीले स्थानीय सरकारलाई, स्थानीय वडा अध्यक्षज्यूहरूलाई, स्थानीय वडा प्रतिनिधिहरूलाई हामीले उपभोक्ता समितिहरूले हामीले उहाँहरूलाई दोषारोपण गर्ने, स्थानीय सरकारहरूले उपभोक्ता समितिहरूलाई दोषारोपण गरेर हामी कहीँ पनि पुग्दैनौँ। किनभने यहाँको जनताको समृद्धिको कुरा स्थानीय सरकारले, स्थानीय पालिकाहरूले यो जनताका बिचमा गएर कसम खाएर भोट लिएर उहाँहरू निर्वाचित भएर आउनुभएको हो। यो जनताको जीवधानको ग्यारेन्टीको सँगसँगै जनताको जीविकोपार्जन, आय आर्जनको कुरामा पनि स्थानीय सरकारहरूले पनि आफ्ना कार्यक्रमहरू बनाउनुपर्छ। बसेर समीक्षा गरौँ, बसेर छलफल गरौँ, कस्ता कस्ता कार्यक्रम मध्यवर्ती मार्फत गर्ने, कस्ता कस्ता कार्यक्रम के अरे हाम्रा वडा कार्यालयहरू, वडा सम्बन्धित वडा कार्यालयहरू मार्फत गर्ने, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ पालिकाहरू मार्फत गर्ने, कस्ता कार्यक्रमहरू प्रदेश मार्फत गर्ने। अब हामीले ती कार्यक्रमहरूलाई छुट्याएर हामी अगाडि बढौँ। त्यसरी अगाडि बढ्दा मात्रै हामी ठिक ठाउँमा पुगिन्छ। किनभने यो सम्भावनै सम्भावना भएको ठाउँ हो। यति धेरै प्रचुर सम्भावना भएको ठाउँमा हामी बसिरहँदाखेरि हामी एकअर्काका बिचमा समन्वय गर्न सकेनौँ भने त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। यो समन्वय र सहकार्य भन्ने चिज एकदमै एकअर्कासँग परिपूरक चिज हो र यो एकजनाले मात्रै एकातर्फी मात्रै समन्वय गरेर समन्वय हुँदैन। समन्वय दुवैतर्फ दोहोरो नै समन्वय हुनुपर्छ। त्यो समन्वय गर्ने हिसाबले हामी अगाडि बढौँ। मध्यवर्ती क्षेत्रका तर्फबाट, व्यवस्थापन समितिका तर्फबाट, उपभोक्ता समितिका तर्फबाट तपाईँहरूलाई उसमा केही पहल कदमी नपुगेको भन्ने लागेको छ, केही तपाईँहरूको गुनासाहरू छन् भने आउनुहोस्, बसेर छलफल गरौँ। जति बेला पनि राष्ट्रिय निकुञ्ज कार्यालय, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कार्यालय यहाँको पर्यटन र दिगो पर्यटनका निम्ति, यहाँको जनताको जीविकोपार्जन र आय आर्जनमा के अरे सुधार ल्याउनका निम्ति हामी सदा तत्पर छौँ। म मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको हिसाबले, एउटा सामाजिक अगुवाको हिसाबले पनि यहाँहरूका बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ आइपर्ने यो राष्ट्रिय निकुञ्ज मध्यवर्तीका कारण जनताका निम्ति चाहिँ बाधक हो, जनताका निम्ति साधक हो। यहाँ राष्ट्रिय निकुञ्ज भएका कारणले, यहाँको जैविक विविधता जोगेका कारणले, यहाँको वन जङ्गल जोगेका कारणले हामीले यो सुविधा प्राप्त गऱ्यौँ भने जनताले महसुस गरेका दिन बल्ल हामीले सन्तोष मान्ने हो, बल्ल हामीलाई सन्तोष हुन्छ। त्यो हिसाबले हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाउँ। हामीले देखेकै छौँ यही सौराहा, यो सौराहामा हामी यहाँ किसान परिवारबाट पनि प्रतिनिधित्व गर्छौँ। अहिले हाम्रो एउटा मुसुरो बारीमा गैँडा गएर त्यो मुसुरो मारिदियो भने त्यो किसान चिन्तित हुन्छ र पुरुपुरोमा हात लगाएर किसान बस्छ। तर त्यही गैँडा त्यो मुसुरो बारीको पल्लोपट्टिको होटलवाला साउजी त्यहाँको पर्यटकले झ्यालबाट गैँडा हेर्न पायो भने उसले आफ्नो देशमा पनि गएर प्रचार गर्छ। त्यो साउजी त्यो मुसुरो बारीमा गैँडा बसे बापत अत्यन्तै खुसी हुन्छ, हर्षित हुन्छ, उसले नाफा पनि लिइरहेको हुन्छ। अब हामीले त्यो पीडित किसानलाई त्यो हामी नाफामुखी मात्रै हुने कि त्यो पीडित किसानलाई पनि कसरी राहत, सरकारको मात्रै मुफ्ता ताकेर हुँदैन। अब हामी त्यो पीडित किसानलाई अब हामीले कुनै त्यस्तो विशेष राहतको प्याकेजको व्यवस्था गर्ने कि नगर्ने, अब हामी त्यसो नगर्ने हो भने यही पर्यटन व्यवसाय गर्ने र खेती किसानी गर्नेहरूका बिचमा द्वन्द्व हुन्छ। त्यसरी हामी एक आपसमा लड्न थाल्यौँ, एक आपसमा जुझ्न थाल्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यस हिसाबले पनि अब मैले यसो भनिरहँदाखेरि फेरि यहाँको पर्यटनलाई हामीले कस्न पर्छ, उनीहरूलाई न्याक्न पर्छ भनेको हामीले उहाँहरूलाई कतिपय ऐन कानुनहरू पनि संशोधन गरेर भने पनि उहाँहरूलाई दिनुपर्ने सुविधाहरू, राज्यका तर्फबाट दिनुपर्ने सुविधाहरूमा हामी आफै पहल कदमी गर्छौँ। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति पहल कदमी गर्छ, यहाँको मृगकुञ्ज उपभोक्ता समितिले पहल गर्छ। मृगकुञ्ज उपभोक्ता समितिको पहल पुगेन भने व्यवस्थापन समितिको हिसाबले हामी पहल गर्छौँ। हामी पहल गरौँ र सिङ्गो चितवनलाई यो सौराहाको पर्यटन खस्किँदाखेरि सिङ्गो चितवनको पर्यटन खस्किने हो। चितवनको पर्यटन खस्किने भनेको देशको अर्थतन्त्र खस्किने हो। देशको अर्थतन्त्रसँग टेवा पुग्ने कुरा, त्यहाँसँग चाहिँ धक्का पुग्ने कुरामा हामी सबै सचेत बनौँ, सचेत बन्नुपर्छ। हामी यसरी हामी त्यो ढङ्गबाट हामी सबैले सोच्यौँ भने, मैले मेरा निम्ति मात्रै सोच्ने होइन, म होइन, हामी भनेर, हामी भएर सोचौँ, हामी बनेर हेरौँ, हामी बनेर महसुस गरौँ।
त्यसपछि बल्ल हामीले भनेको यो समतामूलक समाज, हामीले भनेको सुखी नेपाली समृद्ध नेपाल हामी सबैले भनिरहेका छौँ, अहिले भनिरहेका छौँ। त्यो कुरा चाहे त्यो उपभोक्ता समितिका माध्यमबाट होस्, जस्तो मध्यवर्ती उपभोक्ता समितिले आफ्ना समूह अन्तर्गतका, हाम्रा समूह अन्तर्गतका चाहिँ विभिन्न कमजोर पेसा, कमजोर आर्थिक अवस्था भएका, कमजोर चेतना अवस्था भएका, कमजोर चेतना स्तर भएका ती मानिसहरूको जीवनस्तरमा हामीले सुधार ल्याउनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। एनटिएनसी, तराई भूपरिधि ताल जस्ता सहयोगी संस्थाहरूसँग, साझेदार संस्थाहरूसँग हातेमालो गरिरहेका छौँ, गुहार गरिरहेका छौँ, हामी निरन्तर लागिरहेका छौँ। तपाईँ जो जहाँ हुनुहुन्छ, तपाईँ स्थानीय सरकारमा हुनुहुन्छ, तपाईँ पर्यटन व्यवसायी हुनुहुन्छ, तपाईँ अन्य कुनै अभियन्ता हुनुहुन्छ, आउँ सँगै बसेर हातेमालो गरौँ, सँगै साझेदारी गरौँ। हामी त्यसरी साझेदारी गर्दा मात्रै हामी ठिक ठाउँमा पुगिन्छ। त्यसरी हामी गयौँ भने अनि हामीले यो क्षेत्रको सिङ्गो यहाँको विकास, भौतिक पूर्वाधार विकास सँगसँगै यहाँको जनताको जीवनस्तरमा पनि हामीले थोरै परिवर्तन ल्याउन सक्यौँ भने मात्रै तपाईँ बनेको अभियन्ता, तपाईँ बनेको नेता, तपाईँ बनेको संरक्षणकर्मी, त्यसले मात्रै त्यसले सफलता प्राप्त गर्छ र तपाईँलाई पनि एउटा गौरवबोध अनुभव हुन्छ। यस हिसाबले यहाँको हाम्रो पर्यापर्यटन, यहाँको हाम्रो चाहिँ संरक्षणसँग जोडिएर हाम्रो पर्यापर्यटनलाई हामीले अगाडि बढाउने हिसाबले, त्यसरी पर्यापर्यटनलाई अगाडि बढाउने हिसाबले हामी सबै जुटौँ हो। अहिले हामीले साँच्चै हाम्रो चाहिँ उसले डाटाहरूले पनि देखाइरहेको छ, पूर्वी सेक्टरबाट पश्चिम सेक्टरतिर गैँडाहरू सरिरहेको छन्, विभिन्न कारणबाट सरे, कतिपय घाँसे मैदानहरूको उचित व्यवस्थापन नहुँदाखेरि सरे, कतिपय बाढीका कारणबाट सरे, कतिपय अवस्थामा हामीले चाहिने भन्दा बढी गाडीहरू घुइँ घुइँ पारेर त्यसलाई मर्यादित बनाउन सकेनौँ र त्यसको डिस्टर्बेन्सको कारणले पनि सरे होलान्। तपाईँ हामी सबैले मम गर्नु पर्यो, हामी सबैले मम गरौँ। भित्री व्यवस्थापनको जिम्मेवारी चितवन राष्ट्रिय निकुञ्जले त्यसको पहल कदमी गर्नु पर्यो। यहाँ हामीलाई जनतालाई मात्रै हामीलाई बजेट पुगेन भनेर मात्रै भएन, त्यसका निम्ति कहाँ कहाँ पहल कदमी गर्नुपर्ने हो निकुञ्ज कार्यालयले गर्नु पर्यो। बफरजोन क्षेत्रमा मैले गुनासो मात्रै गरेर भएन, रोइलो मात्रै गरेर भएन, मैले बफरजोन क्षेत्रमा हुने क्रियाकलापहरूका बारेमा, त्यसका बजेटहरूका बारेमा, आउने कार्यक्रमहरूका बारेमा कहाँ कहाँ के अरे पहल कदमी गर्नुपर्ने हो, कहाँ कहाँ लबिङ गर्नुपर्ने हो, कहाँ कहाँ लडाइँ गर्नुपर्ने हो, कहाँ कहाँ सङ्घर्ष गर्नुपर्ने हो, मैले त्यो ठाउँमा गर्नु पर्यो। अन्य सबैले हामीले आफ्नो सेक्टरमा आफ्नो ठाउँमा हामी सबै आफ्नो ठाउँमा लाग्यौँ। त्यसरी लाग्दा मात्रै हामीले यो दिगो पर्यटन, यो वन्यजन्तुमा आधारित दिगो पर्यटन हामी अगाडि बढाउन सक्छौँ। र त्यसमा मात्रै हामी सबैको सौरावासीको यो चाहिँ पर्यटनमा लगानी गर्ने लगानीकर्ताहरूको मात्रै होइन, तपाईँ हामी चितवनवासीको मात्रै होइन, सिङ्गो देशको भविष्य यहाँको आर्थिक अर्थतन्त्रको चलायमान हुँदाखेरि, यहाँको अर्थतन्त्रले खुड्किलो मारिरहँदाखेरि, खुड्किलो चलिरहँदाखेरि यसले सिङ्गो देशको अर्थतन्त्रलाई टेवा पुग्छ। किनभने अहिले आर्थिक हिसाबले देश धाराशायी छ, आर्थिक हिसाबले देश कमजोर छ भनेर भनिरहेको बेलामा अब हामीले यहाँको अघि हाम्रो बासु दाईले भनेको जस्तै अब हामीले यहाँको वन पैदावार, यहाँको नदीजन्य पदार्थलाई मात्रै देखाएर त्यसको त्यो मात्रै बिक्री गरेर अब हामीले यहाँको पर्यापर्यटन, यहाँको दिगो विकास, यहाँको कुनै पनि भौतिक विकास हामीले गर्न सम्भव छैन। यो सबै हामी सबै मिलेर यहाँको पर्यापर्यटनलाई मर्यादित पर्यापर्यटनको आवश्यकता छ। हामीले राष्ट्रिय निकुञ्जभित्रको कोर क्षेत्रलाई अलि बढी टाइट गर्ने, शुल्कहरू अलि बढी बढाउने र बफरजोनका सामुदायिक वनहरूलाई अलि बढी चाहिँ व्यवस्थित गर्ने हो कि अन्य क्षेत्रहरूका सम्भावित जीप सफारीका क्षेत्रहरू, सम्भावित क्षेत्रहरूमा कहाँ कहाँ छन् त्यसलाई अध्ययन गरेर सम्भावित क्षेत्रहरूमा हामीले विस्तार गर्ने हो कि अब हामी त्यो खालको चाहिँ योजना पनि बनाउनुपर्छ। अहिले मैले पनि सुनिरहेको छु कता कता यहाँ जीप सफारीहरू अत्यन्तै मर्यादाभन्दा बाहिर गएर जीपहरू सञ्चालन गर्ने, त्यसले गर्दा पर्यटकहरूमा नकारात्मक असर पर्ने, निश्चित तोकिएको सङ्ख्याभन्दा भित्र जान पाइँदैन भन्ने थाहा पाइसकेपछि नि पर्यटकलाई लगेर गेटमा लगेर चाहिँ पर्यटकलाई गेटमा राखेर अनि त्यो खालको नकारात्मक सन्देश दियौँ भने तत्कालका लागि त चितवन राष्ट्रिय निकुञ्जलाई गाली गर्न सकिएला, त्यहाँको कुमरोज सामुदायिक वनलाई गाली गर्न सकिएला, मृगकुञ्ज उपभोक्ता समितिलाई गाली गर्न सकिएला, मध्य क्षेत्र व्यवस्थापन समितिको अध्यक्षलाई गाली गर्न सकिएला। भोलि त्यसले दीर्घकाल रूपमा घाटा पर्ने भनेको यहीँको पर्यटन व्यवसायलाई हो। त्यस्तो कसैलाई पनि हामीले घाटा पर्ने हिसाबले, त्यो घाटा पार्ने हिसाबले हामी कसैले पनि ती खालको गतिविधि नगरौँ। हामी मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, उपभोक्ता समितिहरू पनि हामी छुट्टै कुनै, म छुट्टै कुनै शक्ति हो, कुनै सत्ता हो, सरकार हो भन्ने कुरा हामीले पनि महसुस गर्न भएन। हामी त त्यो बिचमा समन्वय गर्ने पुल हो। त्यो समन्वयकारी भूमिका हामीले कति निर्वाह गऱ्यौँ त्यो हामीले पनि हाम्रो साइडबाट पनि मम गर्नुपर्ने छ भने त्यो मम गर्न हामी तयार छौँ। त्यसमा कुनै खालको छलफल गर्नुपर्ने छ, काहीँ के अरे काहीँ त्यसमा भएका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सच्याउन पनि पर्ने छन् भने पनि बसेर छलफल गरौँ र अगाडि बढौँ। म यहाँका बिचमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामी जसरी सहभागी भयौँ, जसरी आफ्ना विचारहरू राख्यौँ, यी आगामी दिनमा यो खालको ल्याप्सेस म कार्यक्रमको अध्यक्षलाई पनि अनुरोध गर्न चाहन्छु। यहाँ यत्रो ठुलो कार्यक्रम भइरहँदाखेरि यहाँको पर्यटन व्यवसायको हिसाबले संस्थागत प्रतिनिधित्व नहुने कुरा, वासुदाई पर्यटन व्यवसायको हिसाबले निवर्तमान अध्यक्षको हिसाबले आउनुभएको संस्थागत प्रतिनिधित्व नहुने कुरा, अन्य सङ्घ संस्थाको संस्थागत प्रतिनिधित्व नहुने कुराले त्यसले न संरक्षणमा सकारात्मक सन्देश दिन्छ, न यहाँको दिगो पर्यटनमा त्यो खालको सकारात्मक सन्देश दिन्छ। अब त्यस्ता केही समस्याहरू छन् भने म मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षको हिसाबले त्यसमा सहजीकरण गर्नका निम्ति म यहाँहरूका बिचमा त्यो सहजीकरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हामी सबैले यो हाम्रो साझा सम्पत्ति हो, यो सौराको मात्रै सम्पत्ति होइन, चितवनको मात्रै सम्पत्ति होइन, यो हाम्रो राष्ट्रको मात्रै सम्पत्ति होइन, यो राष्ट्रिय सम्पत्ति, यो चाहिँ अन्तर्राष्ट्रिय सम्पत्ति हो भनिरहँदा पनि, किनभने यसको सबैभन्दा बेसी त्यसको चाहिँ क्षति पनि बेहोर्न पर्ने पनि, क्षति बेहोर्ने पनि तपाईँ हामी यही वरिपरिका बासिन्दा हौँ। त्यस हिसाबले लाभ पनि सबैभन्दा बेसी तपाईँ हामीले नै पाउनुपर्छ, यहीँ लगानी गर्नेले पाउनुपर्छ, यहीँ बसोबास गर्नेले पाउनुपर्छ। त्यस हिसाबले हामी सबैले त्यसरी त्यस्तो ढङ्गबाट सोचौँ र अगाडि गयौँ भने हामीले आगामी दिनमा यहाँको संरक्षण सँगसँगै यहाँको पर्यटनलाई पनि मर्यादित गर्न सकिन्छ। यो थुप्रै हाम्रा बिचमा चुनौती त छन्, चुनौती अत्यन्तै कम छन्, सम्भावनै सम्भावना छन्। त्यो सम्भावनाका चिजहरूलाई, ती सम्भावनाका ढोकाहरूले त्यो चुनौतीलाई हामी सहजै पार गर्न सक्ने हिसाबले आगामी दिनमा त्यो खालको चाहिँ हामीलाई त्यो खालको शक्ति, त्यो खालको सद्बुद्धि पैदा होस्। म वन्यजन्तु सप्ताहको सन्दर्भमा यिनै भावनाहरू राख्दै यहाँहरूका बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय संरक्षण।
यो सप्ताहका साझेदार संस्थाहरूलाई चाहिँ मायाको चिन्ह भन्नु, सम्मान मायाको चिन्ह।
सम्मान मायाको चिन्ह वन। हस्। त्यसै गरी २९औं वन्यजन्तु सप्ताह 2081मा
त्यही मात्र पढिनु नाम मात्र बोलाउनु।
साझेदार गर्नुभएका संस्था श्री सहमति संस्थाज्यू, श्री सहमति संस्था ज्यू हुनुहुन्न। त्यस्तै गरी सफा ऊर्जा प्रणाली, सफा ऊर्जा उत्पादन प्रणाली
निर्णय पौडेल रिसिभ गर्न निर्णय पौडेल
होइन,
अध्यक्ष, निर्देशक सफा ऊर्जाका
श्री सफा ऊर्जा उत्पादन प्रणालीका निर्देशकज्यू निर्णय पौडेल। त्यस्तै गरी श्री टिकौली मध्यवर्ती सामुदायिक वन,
उपाध्यक्ष।
श्री टिकौली मध्यवर्ती सामुदायिक वनका उपाध्यक्षज्यू, यो मायाको चिन्ह। त्यस्तै गरी Shri Sapna village social impact, त्यस्तै गरी श्री तराई भूपरिधि कार्यक्रमज्यू सपना भिलेज पनि हुनुहुन्छ, Shri Sapna village social impact. त्यस्तै गरी श्री जनकौली सामुदायिक वनज्यू, श्री जनकौली सामुदायिक वन। जनकौली सामुदायिक वन। ओके। सभाध्यक्ष श्री दुर्गा प्रसाद घिमिरेज्यूलाई यो माइक हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं मृगकुञ्ज उपभोक्ता समितिका सचिवज्यू, यस्तै गरी वन वन्यजन्तुको संरक्षण गरौँ, वन वन्यजन्तुको संरक्षण गरौँ, पर्यटन तथा आयदानको विस्तार गरौँ भन्ने मूल नाराका साथ मनाउन गइरहेको यो 29औं वन्यजन्तु सप्ताहको समापन कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व एवं चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष आदरणीय प्रकाश ढुङ्गानाज्यू, यस्तै गरी चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुन मगरज्यू, यस्तै गरी चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत एवं मध्यवर्ती शाखाका प्रमुख गणेश प्रसाद तिवारीज्यू, हाम्रा रत्ननगरका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका निवर्तमान अध्यक्ष आदरणीय वासुदेव ढुङ्गानाज्यू, यस्तै गरी तराई भूपरिधि कार्यक्रम तालका यो हाम्रो सेक्टरका इन्चार्ज प्रेम पौडेलज्यू, यस्तै गरी एनटिएनसीका वरिष्ठ रेन्जरज्यू, सामुदायिक वनका अध्यक्षज्यू एवं प्रतिनिधिज्यू, यहाँ उपस्थित हुनुभएका आजका हाम्रा सम्मानित व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र एवं प्रतिनिधिज्यू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, मृगकुञ्ज उपभोक्ता समितिका कार्य समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू र विभिन्न समूहका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूमा म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अन्तर्गत रहेको मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको तर्फबाट यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हाम्रा विभिन्न कार्यक्रमहरूले पनि यहाँहरूलाई अवगत भएकै कुरा हो। आज हामी गत चैत्र 26 गते सौराहामा रहेका स्थानीय सरकार, विभिन्न सङ्घ संस्था र मृगकुञ्ज उपभोक्ता समितिको संयुक्त आह्वानमा 26वटा सङ्घ संस्थाहरूको समन्वयात्मक बैठक गरी 29औं वन्यजन्तु सप्ताह मनाउने निर्णय गरेका थियौँ र आज त्यो निर्णय भएको अन्तिम दिन वन, वन्यजन्तु र जैविक विविधताको संरक्षणका क्षेत्रमा रहेका सम्भावना र यसमा रहेका चुनौतीहरू विषय अन्तर्क्रिया कार्यक्रमलाई जोड्दै आज सातौँ दिन हामी यो कार्यक्रममा चाहिँ विभिन्न विधामा पुरस्कृत गर्दै यो कार्यक्रमको समापनको क्षणमा गइरहेका छौँ र सम्भवतः अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगेका छौँ। उपस्थित महानुभावहरू, वन, वन्यजन्तु, जैविक विविधताको संरक्षणको क्षेत्र भनेको यो आफैमा पुण्य क्षेत्र हो। पुण्य कमाउनको लागि हामीले सांस्कृतिक रूपमा पनि तिमीले पूजा लगाऊ भनेर भनिँदैन, तिमीले भगवानको आराधना गर भनेर भनिँदैन। पूजा र आराधना आफ्नै मनको तत्त्वबाट आउनुपर्छ भने जस्तै यो संरक्षणको पुण्य काममा पनि लाइदेऊ माया हुँदो रहेनछ, लाउ माया चाहिँदो रहेछ। लाइदेऊ माया भनेको मलाई माया गर्ने भनेर जबरजस्ती भनेको शब्द हुँदो रहेछ भने लाउ माया भनेको आत्मैबाट आउने हुँदो रहेछ। यसै कारणले यो सातौँ दिनको अवस्थासम्म आउँदा हाम्रा पूर्ववक्ता साथीहरूले धेरै विश्लेषणहरू गरिसक्नुभयो। म त्यो तितो यथार्थतिर जान चाहन्न। आजको पावन यो 7 दिनको सप्ताह पुण्य काम गरिरहेको अवस्थामा एउटा पुण्य काम गर्ने सप्ताहको संयोजकको नाताले म ती तिता कुराहरू गर्न चाहन्न। पक्कै पनि ती तिता मिठा कुराहरू गर्ने हाम्रो छुट्टै फोरम हुनेछ, त्यसमा हामीले हाम्रा आवाजहरू बुलन्द गर्नेछौँ।
खालि यो कार्यक्रम सम्पन्न गर्दा भएका अनुभवहरूलाई मात्र थोरै भए पनि सेयर गर्ने अनुमति चाहिँ चाहन्छु। यो संरक्षणको क्षेत्रमा हामीले वन, वन्यजन्तु र जैविक विविधताको संरक्षण केका लागि गर्ने, संरक्षण केका लागि हो र यो संरक्षण गर्ने एउटा निकाय भनेको मध्यवर्ती क्षेत्र मात्र हो र यो मध्यवर्ती क्षेत्र विकासका दृष्टिकोणले बाधक हो भन्ने यो गलत भाष्य सिर्जना हुनु आफैमा वन, वन्यजन्तु र जैविक विविधताको संरक्षणको क्षेत्रमा ठुलो चुनौतीको रूपमा आएको कुरा बुझ्न सकिन्छ। यस अर्थमा यहाँ धेरै विद्वान साथीहरूले यसका सम्भावना र चुनौतीको विषयमा धेरै कुराहरू गर्नुभयो। वास्तवमा यहाँहरूले उठाएका विषयवस्तुहरू जेन्युन छन्, तर ती फोरमहरू कुन हुन् त, कसले त्यो कार्यान्वयन गर्ने हो त भन्ने कुरा यहाँ अहम रूपमा आएको छ। र म स्थानीय सरकारलाई पनि विशेष ध्यानाकर्षण गर्न चाहन्छु। वन्यजन्तुको संरक्षण, प्रकृतिको संरक्षण गर्ने जिम्मेवारी बोकेर आएको यो मध्यवर्ती क्षेत्र, विशेषतः यहाँको स्थानीय स्तरमा भन्नुपर्दा मैले मृगकुञ्ज उपभोक्ता समिति स्थानीय सरकारका हरेक क्षेत्रहरूमा सहकार्य गर्न आतुर छ, लालायित छ, तर त्यसको अवसर मिलाइदिने कसले होला त? म विनम्र अनुरोध गर्न चाहन्छु। सब 26वटा सङ्घ संस्थाहरूमध्येमा मेरो स्थानीय निकाय पनि थियो र सहभागिताको हिसाबमा भन्दा अब यो भाष्य अर्को भाष्य सिर्जना भएको छ। तपाईँको भैँसी नपालिकन दुध खान पाइन्छ भने भैँसी पाल्ने लठारो किन गर्ने? पर्यटनबाट आय आर्जन गर्ने र आय आर्जन गरे बापत निश्चित रकम संरक्षणको क्षेत्रमा लगाउन नपर्ने हो भने किन दुःख गर्ने, किन सहभागिता देखाउनु पर्यो, हैन? त्यो संरक्षण गर्ने निकाय त छुट्टै छँदैछ भन्ने भाष्य पनि फेरि यहाँ निस्केला भन्ने अर्को डर आइरहेको अवस्था पनि छ। यसैले यो भनेको त समन्वयात्मक रूपमा काम गर्ने संस्था हो। यहाँहरूले स्थानीय सरकारले हामीलाई कति निर्देशन गर्न सक्नुहुन्छ, यहाँहरूको कार्यक्रममा कति सहभागिता गराउन सक्नुहुन्छ, त्यसमा हामी उपस्थित भएनौँ भने, हामीले त्यो यहाँहरूको निर्देशनलाई अवहेलना गऱ्यौँ भने तब बल्ल प्रश्नहरू जेन्युन भएर आउँछन्। हामी त लालाहित छौँ। म जिज्ञासा राख्न चाहन्छु स्थानीय सरकारलाई, मध्यवर्तीको हिसाबले मृगकुञ्ज उपभोक्ताहरूलाई कति ठाउँमा बोलाउनु भयो? तपाईँहरूको कार्यक्रममा मृगकुञ्ज उपभोक्तालाई कति ठाउँमा बोल्ने अवसर दिनुभयो? कति ठाउँमा यहाँहरूले कार्यक्रमहरू संयुक्त रूपमा लिएर जाउँ भनेर भन्नुभयो? अब यी सबै कुरालाई हाम्रो समन्वयको अभाव हो भन्ने कुरा मैले बुझेँ, मैले आत्मआलोचना गरेँ। हजुरहरूले गर्ने कि नगर्ने प्रश्न यहाँनिर पनि छ। हामी आतुर छौँ। हामी त चितवन राष्ट्रिय निकुञ्जको निर्देशन पनि पालन गर्छौँ र स्थानीय सरकारको पनि पालन गर्छौँ। तपाईँको बिचमा रहेको प्रदेश सरकारको पनि पालन गर्नुपर्नेछ, सङ्घीय सरकारको पनि पालन गर्नुपर्नेछ। यो नीति नियम पालन गर्ने भन्दा गाह्रो काम अरू केही पनि हुँदो रहेनछ। अब मध्यवर्तीको नियम अनुसार चितवन राष्ट्रिय निकुञ्जको ऐन, विनियम, निर्देशिका र बेला बेलामा हुने निर्देशनहरूको पालना नगरिकन पनि हामीलाई हुँदैन र हामीले विकासका निर्माणका काममा यहाँहरूले खोजे जस्तो विकासको लागि यदि बाधक हो भने मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति अथवा सिङ्गो मध्यवर्ती होइन। आदरणीय सरकारका प्रतिनिधिहरूज्यू, हाम्रो बाधक भनेको नीति नियम हो। नीति नियमलाई परिमार्जन गर्ने तपाईँहरू सबैभन्दा ठुलो संस्था हो। नीति नियमलाई संशोधन गर्नको लागि फोरम पाएको प्राप्त व्यक्तिहरू भनेको हाम्रा सांसदज्यूहरू हुनुहुन्छ। त्यतातिर आवाज बुलन्द गर्नु पर्यो हामी सबै मिलेर। समय सापेक्ष तपाईँको नियम नीति नियमलाई परिमार्जन गर्न सकिएन र यथास्थितिमा रह्यो भने कतै विकासको बाधक यहाँहरूले भने जस्तो त्यही नीति नियम त होइन। त्यतातिर बहस गरौँ न, कहाँनिर अप्ठ्यारो पऱ्यो त्यहाँ गरौँ न। कुनै संस्थालाई र व्यक्तिलाई इङ्गित गरेर कुरा गर्नुभन्दा पनि हामी समग्रमा त्यसको समाधान खोजौँ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामी सप्ताहको यो 7 दिनमा हामीले विभिन्न संरक्षणका विभिन्न क्षेत्रहरूमा साङ्केतिक रूपमा हात हालेको, हामीले यहाँ उपस्थिति देखाउने भएको भए विभिन्न चरणमा महोत्सवहरू भएको हामीलाई जानकारी छ। ती महोत्सवहरूमा तपाईँ सहभागिता कसरी ल्याइन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ, त्यसका पनि हामी पार्टनर हौँ। तर हामीले हाम्रो कुरा सचेतना बनाउने मात्र हो, प्रतिनिधिमूलक उपस्थिति भए पनि चेतना जगाउने हाम्रो मूल उद्देश्य भएको हुनाले हामीले सङ्ख्यामा कुरा गरेनौँ। यसलाई यही अर्थमा बुझिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। र सौराको पर्यटन, यहाँको संस्कृति, यहाँको कृषि चाहिँ पर्यटनको स्रोतहरू हुन्। यदि यी स्रोतहरू मरे भने यहाँको वन, यहाँको पर्यावरण, यहाँको वातावरण खलबलियो भने नरहे बाँस नबजे बाँसुरी। तपाईँ हामी संरक्षणको क्षेत्रमा र प्रकृतिको क्षेत्रमा एउटै डुङ्गामा सैर गरेका यात्रु हौँ। एउटाले अर्कालाई आक्षेप लगाउनुभन्दा त्यो डुङ्गाको सुरक्षित अवतरण लगाउने बन्दरगाहको निर्माण गर्नु हाम्रो परम कर्तव्य भएको हुनाले म सबैलाई सविनय अनुरोध गर्न चाहन्छु र मृगकुञ्ज उपभोक्ता समिति यहाँहरूले गरेका निर्देशनहरू, यहाँहरूले गरेका समन्वयात्मक कुरामा एक रति पनि विचलित नभइकन अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज यो सातौँ दिनसम्म हामीलाई अविरल रूपमा पछ्याएर हाम्रा कार्यक्रमहरूमा सहयात्री बनिदिनु हुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि तथा त्यो नीति नियमलाई कार्यान्वयन गर्ने सम्पूर्ण भुइँ मान्छेहरूलाई म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु र सबैलाई सम्मान नपुगेको होला, यो शब्दद्वारा अभिनन्दन गर्न पनि चाहन्छु भन्दै आगामी दिनहरूका अब यस्ता सप्ताहव्यापी कार्यक्रमहरू र अन्य कार्यक्रमहरूमा सबैसँग छुटेका व्यक्तिहरू कोही हुनुहुन्छ भने पनि, कुनै संस्था हुनुहुन्छ भने पनि उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ र यहाँहरूको मार्ग प्रशस्तलाई शिरोधार गर्दै संरक्षणका क्षेत्रमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आज यो अवस्थासम्म आइपुग्ने सबै सङ्घ संस्था, आदरणीय हाम्रा महिला समूहका सम्पूर्ण दिदीबहिनीहरू सबैमा हार्दिक अभिनन्दन गर्दै यो वन्यजन्तु 29औं वन्यजन्तु सप्ताह यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।